क्वेसनहरू हामी त्यहाँबाट गर्छौँ आज है। र एउटा टपिक छ हामीसँग सामाजिक उत्तरदायित्वसँग सम्बन्धित है। यो सेकेन्ड पेपरमा तपाईँहरूले हेर्नुभयो भने सेकेन्ड पेपरमा सामाजिक उत्तरदायित्वसँग सम्बन्धित एउटा टपिक छ। त्यो टपिकको बारेमा हामीले छलफल गरेका थिएनौँ अस्तिको क्वेसनमा, त्यसमा हामी अलिकति छलफल गर्छौँ आज है। सोसल रेस्पोन्सिबिलिटी भन्ने टपिक छ। सामाजिक उत्तरदायित्व, स्क्रिन सेयर भइरहेछ छ होला है। सार्वजनिक कोषको सदाचार, नैतिकता, पारदर्शिता, यो 3.3को टपिकबाट हामीले यो क्वेसन, मैले यो क्वेसन निकालेको छु तपाईँहरूलाई। सामाजिक उत्तरदायित्व भनेको के हो? उत्तरदायित्व भन्ने टपिकभित्रमा गएर सामाजिक उत्तरदायित्व र त्यसलाई चाहिँ सार्वजनिक वित्तीय उत्तरदायित्व व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्वको बारेमा आज हामी कुरा गर्छौँ है त। सेयर भइरहेछ, ल ठिक छ। अब सामाजिक उत्तरदायित्वको विषय खास गरी यो टाइमलाई नै म्यानेज गर्न सकिँदैन, सबै पढ्नलाई भन्नुभएको रहेछ। ल अहिले म कुरा गरौँला त्यो विषयमा है। सामाजिक उत्तरदायित्व भन्नाले तपाईँ के बुझ्नुहुन्छ? सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्वबारे चर्चा गर्नुहोस् भन्ने टपिक छ। र यो सामाजिक उत्तरदायित्व मैले उत्तर लेख्दाखेरि तपाईँहरूलाई यो सक्नुहुन्छ भने यो पनि राख्नुहोस् भनेर मैले समाजप्रतिको उत्तरदायित्व, सामाजिक उत्तरदायित्व, सिम्पली यसको मिनिङ बुझ्ने गरी समाजप्रतिको उत्तरदायित्व सामाजिक उत्तरदायित्व हो। र हामीलाई थाहा छ, हामी मानिसहरू समूहमा बस्न थाले, समाजमा बस्न थाले, यो समाजमा मान्छे बस्न थालेको इतिहास नै के हिसाबले सुरु भएको हो भन्दा एउटा मान्छेले समाजको अर्को क्षेत्रमा योगदान गर्न सक्छ, एउटा व्यक्तिले समाजको अर्को व्यक्तिलाई सहयोग गर्न सक्छ भन्ने भावनाबाट समुदाय र समाजको स्थापना भएको हो। त्यसकारणले एभ्री इन्डिभिजुअल, प्रत्येक व्यक्तिको समाजप्रतिको आफ्नै उत्तरदायित्व हुन्छ, आफ्नै जिम्मेवारी हुन्छ। त्यसकारणले सामाजिक उत्तरदायित्व भनेको खास गरी कुनै पनि एउटा इन्डिभिजुअलको, त्यसमा पनि देशभित्रको हिसाबले हेर्ने हो भने एउटा नागरिकको, एउटा व्यक्तिको, कुनै तपाईँको चाहिँ जुन व्यक्ति हुन्छ, सार्वजनिक व्यक्ति, त्यो सार्वजनिक व्यक्ति अथवा कुनै पनि एउटा संस्था, कुनै पनि एउटा तपाईँको चाहिँ इन्डिभिजुअल व्यक्ति, सार्वजनिक नभएर त्यो व्यक्तिले समाजप्रतिका नागरिकहरूलाई समाजप्रतिको जुन आफ्नो कर्तव्य निर्वाह गर्ने, समाजप्रतिको आफ्नो जिम्मेवारीलाई बोध गर्ने र त्यसको पालना गर्ने विषय नै के हो त भन्दा सामाजिक उत्तरदायित्व हो। त्यस कारणले समाजको आवश्यकताको क्षेत्रमा भनेको समाजमा विभिन्न किसिमका आवश्यकता हुन्छन्। समाज अर्थतन्त्रसँग जोडिएको विषय हो, समाज सामाजिक विषयसँग जोडिएको विषय हो, समाज सांस्कृतिक परम्परा, धर्म, रीतिरिवाज, संस्कारसँग जोडिएको विषय हो। त्यस कारणले समाजमा कुनै पनि एउटा राष्ट्रको, राज्यको जति जिम्मेवारी र उत्तरदायित्व हुन्छ, त्यति नै के हुन्छ, एउटा इन्डिभिजुअलको उत्तरदायित्व पनि हुन्छ। तर यो हाम्रो टपिकको सन्दर्भमा चाहिँ हामीले खास गरी सार्वजनिक उत्तरदायित्वको विषयलाई बढी जोड दिन्छौँ। त्यस कारणले यो सार्वजनिक उत्तरदायित्वको विषयलाई हामी यसमा जोड्छौँ है। त्यस कारणले यो सामाजिक उत्तरदायित्वलाई हामी सार्वजनिक उत्तरदायित्वसँग जोडेर हेर्छौँ यो टपिकमा चाहिँ, किनभने हामी निजामती सेवाको विषय, निजामती सेवाले दिने डेलिभरीको विषयलाई हामीले जोडेर हेर्छौँ। त्यस कारणले गर्दाखेरि सामाजिक उत्तरदायित्वको विषयसँग निजामती सेवाको सन्दर्भमा चाहिँ सार्वजनिक उत्तरदायित्वको रूपमा यो प्रस्फुटित हुन्छ। त्यस कारणले यसलाई हामी सामाजिक वा सार्वजनिक उत्तरदायित्वको हिसाबले हेर्छौँ। अब सामाजिक उत्तरदायित्व भनेको सिम्पली एउटा व्यक्तिले, इन्डिभिजुअलले समाजप्रति पुरा गर्नुपर्ने कर्तव्य, समाजप्रति गर्नुपर्ने जिम्मेवारी बोधको विषय हो भने सार्वजनिक उत्तरदायित्व भनेको चाहिँ सार्वजनिक ओहदा धारण गरेका कुनै पदाधिकारी अथवा निजी क्षेत्र, निजी क्षेत्रको पनि अल्टिमेट उद्देश्य भनेको समाजप्रति के गर्ने हो त भन्दा सेवा प्रवाह गर्ने हो, सर्भिस डेलिभरी नै गर्ने हो। उसले पनि सायद त्यो शुल्क लिएर नाफाको उद्देश्यले गर्छ, त्यो फरक कुरा हो। त्यसै गरी सरकारी, गैर सरकारी होइन, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले सार्वजनिक सरोकार र चासोको विषयमा वा समाजको आवश्यकताको क्षेत्रमा, समाजको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको क्षेत्रमा र समाजको उन्नति र प्रगति, उन्नयनका लागि भनेको उन्नति र प्रगतिका लागि निर्वाह गर्नुपर्ने कानुनी, नैतिक र जिम्मेवारी र जवाफदेहिता नै के हो त भन्दा सार्वजनिक वा सामाजिक उत्तरदायित्व हो।
है। त्यस कारणले यो चाहिँ सार्वजनिक उत्तरदायित्व भन्ने विषय चाहिँ खास गरी कसका लागि भन्दा नागरिकका लागि, समाजका लागि। कसले गर्ने भन्दा सार्वजनिक ओहदा धारण गरेका व्यक्ति, पदाधिकारी वा निजी क्षेत्र वा गैर सरकारी क्षेत्र वा सामाजिक सङ्घ संस्थाहरूले के गर्ने त भन्दाखेरि नागरिकहरूका लागि समाजको आवश्यकताको क्षेत्रमा आफ्नो योगदान गर्ने विषय के हो त भन्दा सामाजिक उत्तरदायित्व हो। र सार्वजनिक उत्तरदायित्व भनेको खास गरी सार्वजनिक ओहदा धारण गरेका व्यक्तिहरूले राज्यप्रति, समाजप्रति निर्वाह गर्नुपर्ने जिम्मेवारी, जवाफदेहिता, त्यो विषय नै के हो त भन्दा सार्वजनिक जवाफदेहिता हो। त्यस कारणले व्यक्ति, संस्था वा सार्वजनिक निकायको समाजप्रतिको कानुनी र नैतिक जिम्मेवारी वा जवाफदेहिता नै के हो त भन्दा सामाजिक उत्तरदायित्व हो। यो चाहिँ कुनै इन्डिभिजुअलको पनि हुनसक्छ, कुनै व्यक्तिको पनि हुनसक्छ र कुनै सार्वजनिक निकायको पनि हुनसक्छ। त्यस कारणले यो समाजका प्रत्येक सदस्य वा समाजद्वारा स्थापित सार्वजनिक, निजी, सामाजिक तथा निजी निकायहरू, सार्वजनिक तथा निजी निकायहरू, होइन, सार्वजनिक निकाय पनि हुन्छन् हामीसँग, निजी क्षेत्रका व्यक्तिहरू पनि हुन्छन्, होइन, अर्थतन्त्र हुन्छ, बजार इकोनोमी, मार्केट इकोनोमी हुन्छ हामीसँग र त्यसले राष्ट्र र समाजबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्राप्त गरेको लाभ बापतको समाजको विकास, उन्नति र प्रगतिका लागि गर्नुपर्ने आर्थिक, सामाजिक सेवा र सद्भावको स्वरूप नै के हो त भन्दाखेरि यो सामाजिक उत्तरदायित्वको विषय हो। हामीले भन्यौँ, राज्यले, सार्वजनिक क्षेत्रले पनि समाजबाट केही लाभ लिन्छ, जस्तै कर उठाउने कुरा कहाँबाट गर्छ? समाजबाट, जनताबाट गर्छ, होइन? उसले policy agenda, policy feedback agenda कहाँबाट पाउँछ? राज्यले नीति बनाउने कुराको एजेन्डा कहाँबाट लिन्छ? उसले समाजबाट ग्रहण गर्छ। निजी क्षेत्रले आफ्नो इकोनोमी, अर्थतन्त्र चलायमान गराउने कुरा कहाँबाट गर्छ? समाजको डिमान्डबाट, होइन? जब मान्छेले डिमान्ड गर्छ, पब्लिकले डिमान्ड गर्छ, तब मात्रै वस्तु र सेवाको कारोबार र व्यापार हुन्छ। त्यस कारणले निजी क्षेत्रले पनि केही न केही हिसाबले समुदायसँग जोडिएको हुन्छ। त्यस कारणले यो निजी क्षेत्र अथवा सार्वजनिक क्षेत्र, यी क्षेत्रहरूले राष्ट्र र समाजबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा केही न केही लाभ प्राप्त गरिरहेको हुन्छन्, होइन? अब सरकारले अथवा सार्वजनिक क्षेत्रले के पाउँछ भन्दा पहिलो कुरा त राज्य सञ्चालन गर्ने वैधता नै कहाँबाट प्राप्त गरेको हुन्छ? समाजबाट, नागरिकबाट प्राप्त गरेको हुन्छ, होइन? त्यसै गरी उसले आफूले सरकार सञ्चालन गर्नको लागि ट्याक्सको माध्यमबाट कर सङ्कलन गर्ने, दस्तुर सङ्कलन गर्ने, त्यो कुरा पनि कहाँबाट प्राप्त गरेको हुन्छ भन्दा समाजबाट प्राप्त गरेको हुन्छ। त्यस कारणले यदि समाजबाट सार्वजनिक क्षेत्रले, सरकारले, कर्मचारीले तलब भत्ता लिन्छन् त्यही ट्याक्सबाट भने उनीहरूले पनि समाजप्रति कुनै एउटा भूमिका, उत्तरदायित्व निर्वाह गर्नुपर्छ। त्यो कुरा नै सामाजिक उत्तरदायित्व अथवा सार्वजनिक उत्तरदायित्वसँग जोडिन्छ र निजी क्षेत्रको विषय पनि मैले तपाईँहरूलाई भनिहालेँ। त्यस कारणले चाहे त्यो सार्वजनिक क्षेत्र होस्, चाहे त्यो के अरे निजी क्षेत्र होस्, त्यो समाजप्रति उनीहरूको एउटा कर्तव्य हुन्छ, समाजप्रति उनीहरूको एउटा उत्तरदायित्व हुन्छ र त्यो कर्तव्य र उत्तरदायित्व अनि जिम्मेवारीलाई निर्वाह गर्ने भूमिकामा उनीहरू प्रस्तुत हुनुपर्ने हुन्छ। त्यस कारणले यो सार्वजनिक उत्तरदायित्व, सामाजिक उत्तरदायित्व भनेको यो केही कुरा समाजबाट हामीले प्राप्त गरे बापत समाजलाई पनि हामीले पे ब्याक गर्ने अवधारणा हो। र नेपालमा वित्तीय व्यवस्थापन र अन्य क्षेत्रमा सार्वजनिक तथा निजी अनि सामाजिक सङ्घ संस्थाहरूले सामाजिक उत्तरदायित्वको पाटोलाई आत्मसात गरेको पाइन्छ है। वित्तीय व्यवस्थापन र अन्य क्षेत्रमा सार्वजनिक र निजी सङ्घ संस्थाहरूले सामाजिक उत्तरदायित्वको पाटोलाई आत्मसात गरेको पाइन्छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने तपाईँहरूले हेर्नु भएको होला है। भनेको त्यो के हो त भन्दाखेरि समाजबाट यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गर्छन् त भन्दाखेरि निश्चित रकम चाहिँ आफूले आफ्नो नाफाको निश्चित रकम चाहिँ समाजमा लगानी गर्ने भनेर उनीहरूले एउटा फन्ड बनाउँछन्। त्यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्वको क्षेत्रमा लगानी गर्नको लागि त्यो खालको फन्ड बनाउँछन् र उनीहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यो लगानी कहीँबाट स्कुलमा झोला बाँड्ने अथवा कम्प्युटर ल्याब इस्टाब्लिस गरिदिने, होइन, यस्तो खालको सामाजिक काममा उनीहरूले योगदान गर्छन्, होइन? अब त्यसै गरी ब्याङ्किङ क्षेत्रले के गर्दछ भन्दाखेरि त्यो न्यून सहुलियतपूर्ण ब्याज दरमा कर्जा दिने, बिना धितो कर्जा दिने, होइन? अब निजी क्षेत्रहरूले शिक्षा, स्वास्थ्य, खानेपानीको क्षेत्रमा चाहिँ योगदान गर्ने, होइन? जस्तो कहिलेकाहीँ कुनै निजी क्षेत्रको एउटा उसले चाहिँ अब जस्तो मिनबहादुर गुरुङले टिचिङ हस्पिटलमा एउटा ठुलो बिल्डिङ बनाइदिएका छन्, होइन? त्यसै गरी अब तपाईँको चाहिँ अब यो ठुला धनाढ्य व्यक्तिहरू, कर्पोरेट सेक्टर व्यक्तिहरूले अब स्कुलहरू बनाइदिने, खानेपानीहरू बनाइदिने, त्यस्तो खालको क्षेत्रमा उनीहरूले राज्यबाट उनीहरूले नाफा सञ्चालन गरेको हो, होइन? त्यो भाटभटेनीमा उसले प्रशस्त कमाइ गरेर धेरै किन धेरैवटा भाटभटेनी खोल्न सक्ने अवस्थामा कसरी पुग्यो भन्दा त्यो समाजले दिएको योगदान हो उसलाई। ऊ इन्डिभिजुअल एउटा व्यक्ति र उसँग पुँजी मात्रै भएर हुँदैन थियो, होइन? त्यस कारणले अब ठुला व्यापारीहरू हामीले, होइन, विनोद चौधरीको हामीले भन्छौँ मिलियनियर, होइन?
अब उसको त्यो व्यापारिक साम्राज्य इस्टाब्लिस हुनको लागि यो समाजको व्यक्तिहरूको पनि ठुलो योगदान छ। समाज नभएको भए उसको व्यापारिक साम्राज्य बन्ने अवस्था हुँदैन थियो। त्यस कारणले आफूले समाजबाट नै प्राप्त गरेको जुन आफ्नो आर्थिक हित, आफ्नो समुन्नति पनि समाजबाट नै भएको हो। आफ्नो आर्थिक हित र आफ्नो समुन्नतिमा समाजको पनि योगदान भएको हुनाले समाजप्रति पनि आफूले आफ्नो केही न केही लगानी गर्नुपर्छ, केही न केही भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबले यसरी चाहिँ यी निजी क्षेत्रका सङ्घ संस्थाहरूले, सामाजिक सङ्घ संस्थाहरूले समाजलाई चाहिँ केन्द्रबिन्दुमा राखेर, समाजको हितलाई ध्यानमा राखेर केही न केही लगानी गर्छन्, केही न केही सहयोग गर्छन्, केही न केही आफ्नो जिम्मेवारी वहन गर्छन्। त्यो कुरा नै सामाजिक उत्तरदायित्व अथवा सार्वजनिक उत्तरदायित्वको विषय हो। र सार्वजनिक उत्तरदायित्व विशेष गरी राज्यका निकायहरूमा निहित हुन्छ, तर सामाजिक उत्तरदायित्वको विषय चाहिँ विशुद्ध रूपमा चाहिँ समाजमा अन्य क्षेत्रबाट, राज्यभन्दा बाहिरका क्षेत्रहरूले निर्वाह गर्ने भूमिकामा पर्न सक्छ है। त्यसरी हामीले यसलाई बुझ्नुपर्छ। अब यो सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्वको विषय प्रश्नमा सोधेको छ है। अब यो सार्वजनिक वित्तीय व्यवस्थापनमा हाम्रो सार्वजनिक वित्तीय व्यवस्थापन भनेकै के हो भन्ने कुरा पहिला हामीले बुझ्नु पर्यो प्रश्नमा है। सार्वजनिक वित्त भनेको के हो पहिलो कुरा भन्दा सरकारको बजेट बनाउने, सरकारको बजेट खर्च गर्ने, सरकारको ट्याक्स उठाउने, यी कुराहरू केसँग जोडिन्छन् भन्दाखेरि सार्वजनिक वित्त है। सरकारको आय र व्ययसँग जोडिएका जेसुकै विषयहरू हुन्छन् ती विषयहरूलाई हामी सार्वजनिक वित्त भन्छौँ। त्यस कारणले सार्वजनिक वित्तको व्यवस्थापन अथवा तपाईँको सार्वजनिक वित्तीय व्यवस्थापन भनेको चाहिँ सरकारको आम्दानी र खर्चको विषयसँग जोडिएको विषय हो। त्यस कारणले अब सार्वजनिक वित्तीय व्यवस्थापनमा हाम्रो समाजको भूमिका, सार्वजनिक क्षेत्रको भूमिका, सामाजिक उत्तरदायित्वको भूमिका महत्त्वको विषयमा प्रश्न सोधेको छ। त्यसकारण सार्वजनिक वित्तीय व्यवस्थापन भनेको के हो भन्ने कुरा पहिला हामीले बुझ्नु पर्यो। तर सार्वजनिक वित्तीय व्यवस्थापन भनेको राज्यले सार्वजनिक उद्देश्य प्राप्त गर्न सार्वजनिक स्रोतको सङ्कलन गर्ने, मैले अघि तपाईँहरूलाई भने होइन, सार्वजनिक स्रोतको सङ्कलन भनेको के हो भन्दा सरकारले सार्वजनिक क्षेत्रबाट ट्याक्स कलेक्सन गर्छ होइन, सार्वजनिक स्रोतको सङ्कलन गर्ने अनि यसको विनियोजन गर्ने भनेको बजेटको माध्यमबाट बजेट विनियोजन गर्ने भन्छ नि, खानेपानीमा यति छुट्याउने, शिक्षामा यति छुट्याउने, यो मन्त्रालयलाई यति छुट्याउने, अर्को मन्त्रालयलाई यति बजेट दिने भनेर बजेटको माध्यमबाट यसको विनियोजन गर्ने र विनियोजन गरेपछि त्यसलाई खर्च गर्ने है। सार्वजनिक वित्त व्यवस्थापन र वित्तीय व्यवस्थापनमा वित्तीय व्यवस्थापन र सार्वजनिक वित्त व्यवस्थापन र सार्वजनिक वित्तीय व्यवस्थापन भनेको कुरा चाहिँ एउटै हो, तर वित्तीय व्यवस्थापन भन्ने मात्रै भयो भने चाहिँ तपाईँको सार्वजनिक क्षेत्रको जोडिएन। वित्तीय व्यवस्थापनले चाहिँ समग्र तपाईँको आर्थिक क्षेत्र, अब यो निजी क्षेत्रको पनि जोडिन सक्छ वित्तीय व्यवस्थापन मात्रै भनौँ भने चाहिँ, तर सार्वजनिक वित्त व्यवस्थापन र सार्वजनिक वित्तीय व्यवस्थापन भन्ने कुरा चाहिँ एउटै हो है। त्यस कारण सार्वजनिक वित्तीय व्यवस्थापन भनेको सरकारलाई आवश्यक पर्ने रकम जो गर्ने, आम्दानी प्राप्त गर्ने भनेको सार्वजनिक स्रोतको सङ्कलन भनेको राजस्व सङ्कलन गर्ने, वैदेशिक ऋण लिने, अनुदान लिने होइन, कहाँ कहाँबाट सरकारले पैसा आउने ठाउँहरू हुन्छ। अब भाडामा लिजमा दिएर त्यहाँबाट उसले इन्कम गर्न सक्छ। प्रशासनिक दण्ड जरिवाना, त्यो कर र गैर कर राजस्व, दुई खालको राजस्व तपाईँहरूले पढ्नु भएकै छ होइन, त्योबाट सरकारको के हुन्छ भन्दा आम्दानी हुन्छ। त्यस कारणले सरकारले सार्वजनिक स्रोतको सङ्कलन गर्छ रेभिन्यू कलेक्सनको माध्यमबाट। त्यसै गरी सरकारले विनियोजन गर्छ बजेटको माध्यमबाट। के गर्छ भन्दा बजेट विनियोजन गर्छ होइन, पूर्वाधारको क्षेत्रमा यति, स्वास्थ्यको क्षेत्रमा यति, शिक्षाको क्षेत्रमा यति, यसरी बजेटहरूलाई विभिन्न सेक्टरमा एलोकेट गर्ने त्यो कामलाई हामी के भन्छौँ भन्दा विनियोजन भन्छौँ। त्यसै गरी खर्च, लेखा राखेर खर्च गर्छ भनेको त्यो बजेट त यतिकै ल्याएर चाहिँ विभिन्न सेक्टरमा छुट्याइएको बजेट त खर्च गर्नु पर्यो, खर्च गर्छ र निश्चित विधि र प्रक्रियाको आधारमा त्यसको लेखाङ्कन गरिन्छ। भनेको गोस्वारा भौचर उठाउने, बिल भरपाई राख्ने होइन, ब्याङ्क नगदी किताब बनाउने होइन, ट्रायल ब्यालेन्सहरू बनाउने। अब सरकारी लेखा प्रणालीमा त ट्रायल ब्यालेन्स त्यति प्रचलनमा छैन। खर्चका फाँटबारीहरू हरेक महिना चाहिँ तपाईँको चाहिँ कोल निकायमा पठाउने, तालुक निकायमा पठाउने होइन, पेस्कीको विवरणहरू पठाउने, आर्थिक वर्षको अन्तिममा आर्थिक विवरण बनाउने, आबी बनाउने, त्यसरी खर्चको लेखाङ्कन निश्चित ढाँचामा अकाउन्टिङ राख्ने लेखाङ्कन भनेको, र त्यो अकाउन्टिङ राखेको कुरा ठिक छ कि छैन, त्यो गरेको खर्च ठिक छ कि छैन, कानुन अनुसार छ कि छैन, तोकिएको क्षेत्रमा छ कि छैन, मितव्ययी छ कि छैन होइन, त्यो कुराबाट औचित्यपूर्ण छ कि छैन भन्ने आधारबाट विभिन्न तपाईँको यो लेखा परीक्षणका प्यारामिटर तपाईँहरूलाई थाहा छँदैछ, नियमितता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता, यी आधारमा यसलाई अडिट गर्ने त्यो सम्मको कामलाई हामी के भन्छौँ भन्दा सार्वजनिक वित्तीय व्यवस्थापन भन्छौँ।
भनेपछि सरकारले आम्दानी गर्ने, सरकारले खर्च गर्ने र त्यसको लेखा परीक्षण गर्ने भनेको उसले खर्च गरेको कुरा कानुन बमोजिम पारदर्शी ढङ्गले भएको छ कि छैन, ऊ उत्तरदायी ढङ्गले खर्च गरेको छ कि छैन र प्रभावकारी भएको छ कि छैन भन्ने कुराको समग्र व्यवस्थापन गर्ने प्रक्रिया नै के हो त भन्दा सार्वजनिक वित्तीय व्यवस्थापन हो। र सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सामाजिक उत्तरदायित्वको विषय, तपाईँले केही कुरा जान्नुभएको छ, तपाईँले त्यो नजान्ने मान्छेलाई सिकाउने विषय पनि सामाजिक उत्तरदायित्वसँग पर्छ। अब तपाईँले वित्तीय क्षेत्रको बारेमा राज्यलाई कर तिर्नुपर्छ, राज्यलाई कर तिर्नु हाम्रो नैतिक जिम्मेवारी हो, त्यो कुरा हामीले गर्नुपर्छ भन्ने कुरा तपाईँले कसैलाई सिकाउनु भयो भने त्यो तपाईँले समाजप्रतिको उत्तरदायित्व वहन गर्नुभयो। त्यस कारणले सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वले महत्त्वपूर्ण निर्वाह भूमिका अथवा अहम भूमिका निर्वाह गरिरहेको हुन्छ। सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर हामीले यसरी यसको महत्त्वलाई लेख्ने है। किन महत्त्वपूर्ण छ यो कुरा भनेर अब तपाईँले यहाँ बुझ्नु पर्यो। पहिलो कुरा के बुझ्नु पर्यो? सार्वजनिक वित्तीय व्यवस्थापन बुझ्नु पर्यो। दोस्रो कुरा के बुझ्नु पर्यो? सामाजिक उत्तरदायित्वको विषय जोड्नु पर्यो। भनेपछि सामाजिक उत्तरदायित्व भनेको तपाईँले समाजप्रति गर्ने जिम्मेवारी, तपाईँ जिम्मेवार भएर तपाईँले चाहिँ अब समाजमा अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नुहुन्छ, आफूले सिकेको कुरा जानेको कुरा समाजलाई सिकाउनुहुन्छ, अवेरनेसको क्याम्पेन चलाउनुहुन्छ, होइन, भूकम्पको समयमा विपदको समयमा रेस्क्यु गर्न जानुहुन्छ, त्यो तपाईँको समाजप्रतिको उत्तरदायित्व हो नि। अरूको घर भत्किएको छ, तपाईँ नगए पनि त हुन्थ्यो होला, तर तपाईँ जानुहुन्छ, किनभने that is your social responsibility and one day they also have to help you. एक दिन उनीहरूले पनि तपाईँलाई हेल्प गर्नुपर्छ। त्यस कारण समाज यस्तो किसिमको नैतिक बन्धनमा बाँधिएको हुन्छ। त्यसैले सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको पनि केही महत्त्व हुन्छ। जस्तो यसले के गर्छ भन्दा नागरिकहरूमा वित्तीय प्रणालीप्रति विश्वास बढाउन मद्दत गर्ने भयो है। वित्तीय प्रणाली सरकारको जुन आम्दानी गर्ने, खर्च गर्ने, लेखाङ्कन गर्ने, राख्ने कुराले चाहिँ यसले के गर्छ भन्दा पब्लिक ट्रस्ट बढाउनको लागि महत्त्वपूर्ण के अरे सहयोग गर्छ है। त्यसै मुलुकको समग्र आर्थिक, सामाजिक र मानवीय क्रियाकलापमा लगानीको लागि स्रोत साधनको प्रबन्ध सुनिश्चित गर्ने कुरा गर्छ है। यसले के गर्छ भन्दाखेरि सार्वजनिक वित्तीय व्यवस्थापनको विषयले केसँग जोडिएको हुन्छ भन्दा समाजसँग पनि जोडिएको हुन्छ र समाजको आर्थिक, सामाजिक र मानवीय क्रियाकलापमा लगानीको लागि स्रोत साधनको प्रबन्धलाई सुनिश्चित गर्ने कुरा पनि यसमा जोडिन्छ। अर्को, लगानीको निर्णय गर्दाखेरि सामाजिक लाभ बढी र लागत कम हुने क्षेत्रमा लगानी प्रवाह गर्न मद्दत गर्छ हैन। जस्तो राज्यबाट जुन हामीले पब्लिक फन्डको लगानी गर्छौँ, त्यो पब्लिक फन्डको लगानी गर्दाखेरि पब्लिकको पर्सबाट हुने पैसा खर्च हुने कुरालाई लगानी गर्दाखेरि समाजमा कुन क्षेत्रमा लगानी गर्दा बढी फाइदा हुन्छ हैन। जस्तो तपाईँलाई बाटो बनाउने भन्दा पहिला त मान्छेलाई पढाउनु ल्याउनु पर्यो होला कि हैन, अथवा बाटो नै पहिला बनाउनु पर्छ कि फेरि पढ्न जाने ठाउँ पनि हुँदैन कि हैन। अब हामीले कुनै एउटा चाहिँ तपाईँको चाहिँ अब एउटा भ्यू टावर बनाउने भन्दा तपाईँले चाहिँ बाटो बनाउनुमा बढी फाइदा होला कि। त्यस कारणले लगानीको कुनै सार्वजनिक वित्तीय स्रोतको लगानी गर्दा, पब्लिक पर्सबाट खर्च हुने पैसाको लगानी गर्दाखेरि कुन क्षेत्रमा लगानी गर्दा बढी फाइदा हुन्छ भन्ने कुरालाई सरकारलाई, सार्वजनिक क्षेत्रलाई फिडब्याक दिने काममा पनि के हुन्छ त भन्दा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा, सार्वजनिक वित्तीय सामाजिक उत्तरदायित्वको कुरा जोडिएर आउँछ। तपाईँले आफूले वित्तीय उत्तरदायित्व भन्दा नि सामाजिक उत्तरदायित्वको विषय तपाईँले आफूले समाजमा यो क्षेत्रमा लगानी गर्ने, हाम्रो समाजमा हाम्रो गाउँमा यो कुराको आवश्यक छ भन्ने कुरा तपाईँले सञ्चार प्रवाह गर्नुभयो भने राज्यले त्यो क्षेत्रमा लगानी गर्न सक्छ हैन। अर्को, सरकारको प्राथमिकता प्राप्त क्षेत्रमा लगानी प्रवाह गराउन मद्दत गर्छ। सरकारसँग सीमित वित्तीय स्रोत साधन हुन्छ तर सरकारसँग गर्नुपर्ने काम असङ्ख्य कामहरू हुन्छन्। त्यस कारणले प्राथमिकता प्राप्त क्षेत्र कुन हो, प्रायोरिटीको सेक्टर कुन हो, त्यो सेक्टरमा लगानी गर्ने, पहिलो प्रायोरिटी कुन हो त्यहाँ लगानी गर्नको लागि यसले फिडब्याक उपलब्ध गराउने, सरकारलाई सहयोग गर्ने कामहरू गर्न सक्छ। अर्को, समग्र वित्तीय प्रणालीमा स्थायित्व र स्थिरता ल्याउँछ। यसले के गर्छ भन्दा सरकारको जुन वित्तीय प्रणालीमा स्थायित्व र स्थिरता ल्याउने भन्ने कुरा के हो त भन्दाखेरि जस्तो नागरिकहरूले नियमित रूपमा कर तिरे भने, नागरिकहरूले नियमित रूपमा राज्यलाई तिर्नुपर्ने जुन तिरोहरू तिरे भने बल्ल राज्यको पब्लिक पर्स के हुन्छ, बलियो हुन्छ। अनि पब्लिक पर्स बलियो भएपछि राज्यले सन्तुलित रूपमा सबै आवश्यकताका क्षेत्रहरूमा योजनाबद्ध ढङ्गले लगानी गर्छ। त्यसकारणले समग्र वित्तीय प्रणालीमा यसले स्थायित्व र स्थिरता ल्याउने कामहरू गर्छ। अर्को, मोनिटरी पोलिसी, तपाईँले फिस्कल पोलिसी, सरकारका वित्त नीति हैन, सरकारको तपाईँको चाहिँ यो बजेट निर्माण गर्ने कुरा, होइन, यी कुराहरूले चाहिँ के गर्छन् त भन्दाखेरि समाजमा वित्तीय प्रणालीमा स्थायित्व र स्थिरता ल्याउँछन्। यदि मौद्रिक नीति र वित्त नीतिको बिचमा, होइन, त्यो चाहिँ सम्बन्ध राम्रो नहुने हो भनेदेखि, यिनीहरूको बिचमा चाहिँ त्यो खालको सिस्टम नबनाउने हो भनेदेखि यो समग्र वित्तीय प्रणाली नै के हुन्छ भन्दा अस्थिर हुन्छ। यो कुरा यसमा हेर्न सकिन्छ। अर्को, वित्तीय कारोबारमा पारदर्शिता, स्वच्छता र अनुशासन कायम गराउने भनेको सरकारको पर्सबाट उठेको पैसा जनताकै पैसा हो। समाजले के गर्छ त भन्दाखेरि त्यो राज्य कोषको खर्च हुने कुरामा तपाईँ हामी नागरिकको तर्फबाट सरकारलाई के गर्न सक्छौँ भन्दाखेरि खबरदारी गर्न सक्छौँ। सरकारलाई हामीले के राख्न सक्छौँ, तपाईँको चाहिँ खबरदारी गर्ने, यो चाहिँ स्रोत खर्च भएको छ कि छैन भन्ने कुराको बारेमा हामीले चाहिँ भन्न सक्छौँ। त्यस कारणले त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्को, नागरिकहरूको बचतको रकमको दुरुपयोग हुन पाउँदैन। जस्तो सरकार नागरिकले के गर्छन् भन्दाखेरि बैंक र वित्तीय संस्थाहरूमा बचत रकम राख्छन् आफ्नो पैसा, होइन। अब यदि सार्वजनिक वित्तीय व्यवस्थापन नहुने हो भने ब्याङ्किङ प्रणाली पनि हुँदैन, होइन। सरकारको मौद्रिक नीति, सरकारको वित्त नीति, यो कुराहरू नहुने हो भने हाम्रो ब्याङ्किङ प्रणाली पनि के हुँदैन, अनुशासित हुँदैन, होइन। त्यस कारणले नागरिकले राखेको पैसा चाहिँ नागरिकको पैसालाई सदुपयोग हुने गरी राष्ट्र ब्याङ्कको व्यवस्था गरिएको हुन्छ। त्यसै गरी निक्षेप तथा कर्जा सुरक्षण कोष भन्ने छ हाम्रो नेपालमा र अन्य देशमा पनि। नागरिकको बचत यही केही गरी ब्याङ्कहरू टाट पल्टिएर गयो भने त्यो नागरिकको पैसा बचत फिर्ता गर्ने गरी त्यो निक्षेप तथा कर्जा सुरक्षण कोष भन्ने चाहिँ एउटा संस्थाको स्थापना गरिएको हुन्छ। त्यस कारणले नागरिकको बचतको दुरुपयोग हुन नदिनको लागि पनि विशेष प्रबन्धहरू गरिएको हुन्छ। अर्को, सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वले बजेटदेखि लेखा परीक्षणसम्म पारदर्शिता र जवाफदेहिता कायम गर्ने। हेर्नुहोस् त, तपाईँले समाजबाट राज्यलाई खबरदारी गर्नुभयो, तपाईँले समाजको सदस्यको नाताले सार्वजनिक कोषको खर्च गर्ने व्यक्तिहरूलाई खबरदारी गर्नुभयो भने यसले के हुन्छ त भन्दाखेरि सरकारको बजेट निर्माण पनि वस्तुगत रूपमा हुन्छ, भनेको लक्षित उपलब्ध समाजको जे आवश्यकता हो त्यो क्षेत्रमा बजेट विनियोजन हुन्छ। अनि खर्च गर्ने कुरा, बजेट विनियोजित बजेटलाई खर्च गर्ने कुरामा पनि पारदर्शिताको अवलम्बन हुन्छ र लेखा परीक्षणसम्म पनि यसको प्रभावकारी हुन्छ। र यसले अल्टिमेटली के गर्छ भन्दा सार्वजनिक क्षेत्रका अधिकारीहरूलाई जनताप्रति, समाजप्रति, नागरिकप्रति जवाबदेही बनाउनको लागि बाध्य तुल्याउँछ। यसै गरी सार्वजनिक क्षेत्रलाई प्राथमिक आवश्यकताका क्षेत्रमा लक्षित गरी न्यायोचित र प्रभावकारी उपयोग सुनिश्चित गर्छ। सार्वजनिक स्रोतलाई, सार्वजनिक वित्तीय व्यवस्थापनको विषयले सार्वजनिक स्रोतको खर्च गर्ने कुरा हो सार्वजनिक वित्तीय व्यवस्थापन भनेको, होइन। किनभने विनियोग के रकम प्राप्त गर्ने मात्रै होइन, यो त सार्वजनिक स्रोतको खर्च गर्ने कुरा पनि हो। त्यस कारणले जनताबाट उठेको पैसा र सरकारको ढिकुटीमा आएको जुन सार्वजनिक कोष हुन्छ, त्यो सार्वजनिक कोष अथवा सार्वजनिक कोषलाई प्राथमिक आवश्यकता केमा हो त्यसमा लक्षित गर्ने र त्यो पनि के गर्ने, न्यायोचित र प्रभावकारी उपयोग गर्ने। भनेको कसलाई आवश्यक छ न्यायोचित ढङ्गले, समान ढङ्गले, त्यो एलिट ग्रुप जसको पहुँच छ उसलाई मात्रै बजेट सर्ने होइन, दिने होइन, होइन। त्यसले चाहिँ समाजको तल्लो तहमा परेका, बहिष्करणमा परेका, वञ्चितीकरणमा परेका, समाजको तल्लो वर्गमा रहेका व्यक्तिहरूलाई पनि उनीहरूको पनि आर्थिक सामाजिक अवस्थालाई उकास्ने गरी त्यसको न्यायोचित वितरण गर्ने काम गर्छ। यसले अनियमितता, अपव्यय र भ्रष्टाचार नियन्त्रण गर्छ। हाम्रो बजेट विनियोजनको सिस्टममा पनि नागरिक खबरदारी रहन्छ, बजेटको खर्च गर्ने सिस्टममा पनि जनताको खबरदारी रहन्छ। बजेटलाई तपाईँको चाहिँ अडिट गर्दाखेरि, होइन, तपाईँको चाहिँ अडिटको कुरामा पनि यदि अडिटमा केही क्वेसनहरू उठ्यो भने त्यसमा नागरिकले खबरदारी गर्छ। जस्तो हामीले अडिटमा उठाएको प्रश्नको आधारमा एनसेलसँग कर उठाउने कुरामा राज्य अलिक कमजोर हुन थाल्यो र जनताले निरन्तर चाहिँ खबरदारी गरे र अन्तिममा तपाईँको चाहिँ कर उठाउने कुरामा चाहिँ राज्य सक्षम भयो, होइन। त्यस कारणले त्यो अनियमित अपव्यय, अनियमितता, अपव्यय भनेको तपाईँको चाहिँ स्रोतको दुरुपयोग र भ्रष्टाचार नियन्त्रण गरेर सुशासन प्रवर्धन गर्छ। र अर्को, सीमान्तीकृत र कमजोर वर्गलाई समेटेर समावेशी र दिगो विकासमा यसले टेवा पुर्याउँछ। समाजमा सीमान्तीकृत वर्ग हुन्छ, कमजोर वर्गहरू हुन्छ, त्यो कमजोर र सीमान्तकृत वर्गलाई उसले के गर्छ भन्दाखेरि बढीभन्दा बढी सार्वजनिक वित्तीय व्यवस्थापनको विषयले यो कमजोर वर्गहरूलाई विशेष सुविधा दिनुपर्छ, संरक्षण दिनुपर्छ भन्ने हिसाबले हेर्छ। जस्तै कहिलेकाहीँ तपाईँले वित्त नीति, तपाईँको चाहिँ बजेटहरूमा तपाईँले देख्नुहुन्छ, के गर्छ त भन्दाखेरि यो चाहिँ गरिबहरू, दलितहरू, होइन, तपाईँको चाहिँ पछाडि परेका वर्गहरू, विदेशबाट फर्केका युवाहरूलाई सहुलियतपूर्ण कर्जा दिने भन्छ, होइन। यसले के भन्न खोजेको हो त भन्दाखेरि यस्ता वर्गहरू चाहिँ समाजको मूलधारभन्दा बाहिर रहेका हुन्छन्।
त्यस कारणले उनीहरूको आर्थिक सामाजिक विकासको लागि हामीले समावेशी विकास, होइन, दिगो विकासको अवधारणा अनुरूप उनीहरूलाई पनि विशेष सहुलियतपूर्ण सेवा दिने कुराहरू यसमा जोडिन्छ। अर्को, परिणाममुखी खर्चको सही सदुपयोग हुँदाखेरि, के अरे, परिणाममुखी खर्च मार्फत सार्वजनिक सेवा प्रवाहको गुणस्तर सुधार गर्छ। हेर्नुहोस्, यदि सार्वजनिक वित्त अथवा तपाईँको चाहिँ पब्लिक पर्समा भएको पैसालाई जथाभावी ढङ्गले खर्च गरियो भने त्यसले सर्भिस डेलिभरी पनि राम्रो हुँदैन, किनभने बढीभन्दा बढी त्यो स्रोत के अरे अनियमितता हुन्छ, दुरुपयोग हुन्छ। अनि राज्य कोषको पैसा दुरुपयोग र अनियमितता भयो भने सर्भिस डेलिभरीको क्वालिटी पनि राम्रो आउँदैन, होइन? जस्तो अब अहिले हामीले हेरिरहेछौँ, अब हाम्रा कतिपय तपाईँको चाहिँ सेवाहरू सरकारबाट लिएका कुराहरू नागरिकता हेऱ्यो, होइन, 2-4 महिनामा राम्रोसँग गोजीमा बोकेर हिँड्यो भने च्यात्तिहाल्छ, होइन? त्यस्तो खालको क्वालिटीको छ। त्यसले गर्दाखेरि अब त्यो मात्रै होइन, बाटोघाटो निर्माण कार्यको क्वालिटी हामीले हेरौँ, होइन? त्यस कारणले खर्च परिणाममुखी भएन भने सार्वजनिक सेवाको गुणस्तर परिणाममुखी राम्रो हुँदैन। त्यस कारणले खर्चलाई परिणाममुखी बनाउनको लागि यो सामाजिक उत्तरदायित्वको विषयले सार्वजनिक वित्तीय व्यवस्थापनमा योगदान गर्छ र खर्च परिणाममुखी हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सर्भिस डेलिभरीको क्वालिटी पनि बढ्छ र सार्वजनिक स्रोतको सही सदुपयोग हुँदाखेरि नागरिकको राज्यप्रतिको विश्वास पनि के हुन्छ भन्दाखेरि बढेर जान्छ भन्ने कुरा हामीले भन्न सक्छौँ। अब निष्कर्षमा सामाजिक उत्तरदायित्वले सार्वजनिक वित्तीय व्यवस्थापनलाई समेत पारदर्शी, जवाबदेही र नागरिक केन्द्रित बनाउन सहयोग गर्छ। सार्वजनिक स्रोतको सदुपयोग मार्फत सुशासन र दिगो विकासको लक्ष्य हासिल गर्नु समाजका बहुपात्रहरूको उपस्थितिलाई सामाजिक उत्तरदायित्व वहन गर्ने भूमिकामा प्रस्तुत गर्दै लैजानु आजको आवश्यकता हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। भनेपछि सार्वजनिक स्रोतको सदुपयोग गर्ने, त्यो मार्फत सुशासन र दिगो विकासको लक्ष्य हासिल गर्ने है, र समाजका बहुपात्रहरूको उपस्थितिलाई, समाजमा विभिन्न किसिमका पात्रहरू हुन्छन्, बहुपात्रहरू हुन्छन्, त्यो बहुपात्रहरूको उपस्थितिलाई चाहिँ के गर्ने त भन्दाखेरि सामाजिक उत्तरदायित्व वहन गर्ने भूमिकामा प्रस्तुत गर्नु पर्यो। निजी क्षेत्रलाई पनि गर्नु पर्यो, सार्वजनिक क्षेत्रलाई पनि गर्नु पर्यो, सामाजिक सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि हामीले गर्नु पर्यो। यो कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दियो भनेदेखि यसले अल्टिमेटली के गर्छ त भन्दाखेरि सहयोग गर्छ भनेर हामीले भन्न सक्छौँ यसमा।
सर नमस्कार हजुर।
हजुर भन्नुहोस् त।
सर यो सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्व भन्ने होइन हजुर?
हजुर।
अब यो वित्तीय व्यवस्थापन, फाइनेन्स भन्ने कि फाइनेन्सियल म्यानेजमेन्ट भन्ने, अनि यो सामाजिक उत्तरदायित्व भनेर माथि हजुरले यो सार्वजनिक उत्तरदायित्व खण्डमा र निष्कर्षमा चाहिँ सबैलाई समेट्नु भएको छ, जस्तो प्राइभेट सेक्टर, एनजिओज होइन, सेक्टर अनि सोसियल इन्स्टिट्युसन सबैलाई समेट्नु भएको छ।
हजुर,
त्यो महत्त्वको चाहिँ मा चाहिँ फेरि हजुरले बढी फेरि पब्लिक फन्डलाई नै रिलेट गरेर गरे जस्तो लाग्यो। अब यसो के हो सर, यो क्लियरै हुन सकेन कि सर यो
यस्तो छ प्रश्न हेर्नु त, वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्व भनेको छ, सार्वजनिक वित्तीय व्यवस्थापनमा भनेको छ यसमा चाहिँ। त्यही भएर तपाईँको महत्त्वमा यहाँनिर पब्लिक फन्डको कुरा बढी जोडेको छु मैले, होइन? प्रश्नमा हेर्नु, प्रश्नले के भन्यो भन्दा सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्व भनेको हुनाले यो दोस्रो खण्डमा सार्वजनिक वित्तीय व्यवस्थापनको कुरालाई बढी फोकस गरेको छ।
वित्तलाई फोकस गर्ने होइन सर यसमा?
फोकस गर्ने यसमा प्रश्नमै त्यही भनेको छ नि त। हेर्नु त, वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको महत्त्व भनेको छ यसमा चाहिँ। अनि यसमा अर्को सुरु खण्डमा चाहिँ सामाजिक उत्तरदायित्व भनेको के हो भन्ने कुराको परिचय मात्रै मागेको छ। त्यस कारणले पहिलो खण्डमा हामीले बढी सामाजिक उत्तरदायित्व भनेको के हो भन्ने कुरामा बढी फोकस गऱ्यौँ र दोस्रो खण्डमा चाहिँ वित्तीय व्यवस्थापनमा हाम्रो समाजको भूमिका के हुन्छ भन्ने कुरालाई बढी फोकस गरेर लेख्ने, यति कुरा हो ल। त्यही भएर तपाईँलाई त्यो प्रश्न नै अलिकति के छ भने दुईटा कुरा मिश्रित खालको, फरक फरक कुरा मिश्रित खालको प्रश्न भएको तपाईँलाई कन्फ्युजन भएको हो।
सर, यो
त्यस कारणले त्यसरी
वित्तीय व्यवस्थापनमा यो के अरे सार्वजनिक पदाधिकारीलाई जोड्न खोजिया हो कि पब्लिक पनि यसमा आउने भयो सबै?
यो दोस्रो प्रश्नमा चाहिँ वित्तीय व्यवस्थापनमा सार्वजनिक पदाधिकारी भन्दा पनि समाजको भूमिकालाई जोड्न खोजेको हो। सामाजिक उत्तरदायित्वको कुरा सोधेको छ नि त, समाजमा व्यक्तिको, इन्डिभिजुअलको, नागरिकको त भूमिका के हुन्छ भन्ने विषय जोड्न खोजेको हो है। यसमा चाहिँ दोस्रो खण्डमा चाहिँ यो प्रश्न नै तपाईँको चाहिँ के छ भन्दाखेरि यो पहिला एक्चुअली सोधेकै प्रश्न हो। प्रश्न नै खास गरी दुईटा टपिक जोड्न खोजेको छ यसमा कि एउटा सामाजिक उत्तरदायित्वको कुरा सोधेको छ, त्यो विषय बुझेको छ कि छैन भनेर सोधेको छ।
दोस्रो चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापन जोडिएको छ कि, त्यस कारणले दुईटा फरक फरक टपिक भएकोले अलिकति तपाईँहरूलाई कन्फ्युजन भएको हो। तर पहिलो टपिकमा सामाजिक उत्तरदायित्व भनेको के हो त्यो मात्रैमा फोकस भएर उत्तर लेख्ने, दोस्रो टपिकमा सार्वजनिक वित्तीय व्यवस्थापनमा समाजको नागरिकको भूमिका के हुन्छ, यो सार्वजनिक क्षेत्रका व्यक्तिहरूभन्दा पनि सार्वजनिक वित्तीय व्यवस्थापन सञ्चालन गर्ने कुरामा चाहिँ यो चाहिँ सार्वजनिक क्षेत्रका व्यक्तिहरू इन्भल्भ हुन्छन् होइन, भनेको बजेट खर्च गर्ने, बजेट विनियोजन गर्ने, राजस्व सङ्कलन गर्ने कुरामा समाज सार्वजनिक क्षेत्रका व्यक्तिहरू इन्भल्भ हुन्छन्। तर उनीहरूले सङ्कलन गरेको राजस्वलाई कसरी खर्च गर्न, त्यो राजस्व त त्यो सरकारको कोष चाहिँ कसरी खर्च गर्दा प्रभावकारी हुन्छ, त्यसबाट कसरी राम्रो रिजल्ट आउँछ भन्ने कुरामा समाजको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ दोस्रो प्रश्नमा सोधिएको हो। त्यस कारणले यसमा दोस्रो प्रश्नमा चाहिँ हामीले यो ढङ्गले लेख्नु पर्यो है। ल, अरू के साथीहरूको मैले थोरै यहाँ हेरिहाल्छु ल। कहिलेकाहीँ प्रश्नहरू यस्तो खालको आउँछ जाँचमा, यो जाँचमा आएकै प्रश्न हो जस्तो लाग्छ, मैले त्यहाँ पुरानो प्रश्नबाट लिएको जस्तो लाग्छ। सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वले कसलाई सङ्केत गरेको हो? मैले अहिले भर्खरै भने तपाईँको उत्तर, ल यही उत्तर मैले अहिले भर्खरै भने। सामाजिक उत्तरदायित्व र सामाजिक जिम्मेवारी उस्तै हो कि फरक हो? उस्तै हो। सामाजिक उत्तरदायित्व र समाजप्रति तपाईँले निभाउनु पर्ने भूमिका भनेकै समाजको सामाजिक जिम्मेवारी पनि हो तपाईँको, र समाजप्रति तपाईँले निर्वाह गर्नुपर्ने कर्तव्य पनि उत्तरदायित्वको विषय हो। अब जिम्मेवारी अलिकति वेटेजको हिसाबले तपाईँले जिम्मेवारी लिन पनि सक्नुहुन्छ, नलिन पनि सक्नुहुन्छ। उत्तरदायित्व भनेको चाहिँ तपाईँलाई त्यो गर्नुपर्छ, अलिक अनिवार्यता बढी हुन्छ उत्तरदायित्वमा, तर कुरा उस्तै हो, एउटै सिमिलर टर्मिनोलोजीको रूपमा तपाईँले लेख्न सक्नुहुन्छ है। अरू साथीको प्रश्न पनि छ एक दुईवटा, म प्रश्न अन्तिममा लिउँ कि अहिले भनिदिउँ? अन्तिममा लिन पाए अलि हामी अलमल हुँदैन थियौँ कि, नभएदेखि समय व्यवस्थापन गर्न गाह्रो हुन्छ। पक्नु है, म यहाँ हेर्दैछु। अर्को साथीले के सोध्नुभयो भने पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको कुरासँग जोड्ने हो भन्नुभएको रहेछ। पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको कुरासँग जोड्ने भने पब्लिक फाइनेन्स सार्वजनिक वित्त व्यवस्थापन भनेकै त्यही विषय हो है। तपाईँले इङ्ग्लिसबाट लेख्नुभयो, विषय चाहिँ त्यो एउटै हो ल। पहिलो खण्डमा सरकारको दायित्व, दोस्रोमा नागरिकको दायित्व हो होइन सर भन्नुभएको रहेछ। पहिलो खण्डमा सरकारको दायित्व भन्दा पनि पहिलो खण्डमा सामाजिक उत्तरदायित्वको परिचयको विषय सोधेको छ। सामाजिक उत्तरदायित्व सरकारको होइन, यो नागरिकको समाजप्रतिको उत्तरदायित्व लेख्ने यसमा पहिलो खण्डमा। दोस्रोमा चाहिँ सार्वजनिक वित्तीय व्यवस्थापनमा भनेको सरकारको पैसा खर्च गर्ने कुरामा समाजको व्यक्तिहरूको, इन्डिभिजुअल व्यक्तिहरूको समाजको उत्तरदायित्व, समाजको भूमिका के हुन्छ भन्ने कुरा जोडेर लेख्ने है। पहिलोमा चाहिँ सामाजिक उत्तरदायित्वको परिचय मात्रै लेख्ने, दोस्रो कुरा सार्वजनिक वित्तीय व्यवस्थापनमा सामाजिक उत्तरदायित्वको के महत्त्व छ भन्ने कुरा लेख्ने। समाजले सरकारको पैसा खर्च गर्ने कुरामा समाजको भूमिका के हुन्छ, त्यसलाई प्रभावकारी बनाउने कुरामा सब राजस्व सङ्कलन गर्नेदेखि लिएर बजेट विनियोजन गर्नेदेखि लिएर त्यो पैसा चाहिँ खर्च गर्ने, त्यसको अडिट गर्ने सम्ममा समाजको समग्र भूमिका, तपाईँ समाजको एउटा सदस्यको नाताले तपाईँ हामीमा के भूमिका हुन्छ भन्ने कुरा चाहिँ दोस्रो खण्डमा लेख्ने हो है। ल ल, अर्को प्रश्नमा म गएँ अहिले। अर्को प्रश्न पनि यहीसँग सम्बन्धित छ। मैले बुझेको चाहिँ सामाजिक उत्तरदायित्व भनेको सरकारले नागरिक र समाजलाई, सरकारले नागरिक र समाजलाई, ठिक हो। सामाजिक उत्तरदायित्व भनेको सरकारले नागरिक र समाजलाई दिने कुरा पनि तपाईँको त्यो चाहिँ सार्वजनिक उत्तरदायित्वको विषय हो होइन। सामाजिक उत्तरदायित्व भनेको चाहिँ इन्डिभिजुअल व्यक्तिसँग जोडिएको विषय हो। व्यक्तिले तपाईँको चाहिँ समाजप्रति के भूमिका निर्वाह गर्न सक्छ भन्ने विषय हो। ल, अब अर्को प्रश्नमा गएँ मैले, यसमा अझै तपाईँलाई थप क्लियर हुन्छ होला। सामाजिक उत्तरदायित्वका प्रमुख क्षेत्रहरू कुन कुन होलान्? सार्वजनिक वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व बीचको अन्तर सम्बन्धबारे चर्चा गर्नुहोस्। यसमा हामी अझै थप विषयमा यसमा हेर्छौँ, त्यस पछाडि तपाईँलाई अलिक क्लियर हुन्छ होला। ल, अब सामाजिक उत्तरदायित्वका प्रमुख क्षेत्रहरू कुन कुन हुन् भनेर सोधेको छ प्रश्नमा। त्यस कारणले सामाजिक उत्तरदायित्व भन्ने कुरा नै पहिला के हो त भन्दा व्यक्ति, संस्था वा सार्वजनिक निकायको समाजप्रतिको कानुनी र नैतिक जिम्मेवारी र जवाफदेहिता नै के हो त भन्दा सामाजिक उत्तरदायित्व हो। ल हेर्नुहोस्, यहाँ कन्फ्युज हुनुपर्ने कुरा केही पनि छैन। कुनै पनि समाजको व्यक्ति, नागरिक, जनता, समाजमा रहेका विभिन्न संस्थाहरू, इन्स्टिट्युसनहरू र सार्वजनिक निकायहरू समाजमा, होइन, राज्यका निकायहरू, सार्वजनिक निकायहरूको समाजप्रतिको कानुनी दायित्व, कानुनले गर भनेको कुरा उनीहरूले गरिदिनै पर्ने, समाजप्रतिको नैतिक जिम्मेवारी, होइन, उसले लिगल्ली, मोरल्ली, इथिकल्ली उसले गर्नुपर्ने जिम्मेवारी। जस्तो तपाईँको भूकम्प आउँदाखेरि तपाईँ घर उठाउन जानुहुन्छ, एक्सिडेन्टमा मान्छे पऱ्यो भने अस्पताल लिएर जानुहुन्छ, त्यो तपाईँको नैतिक जिम्मेवारीभित्रको विषय भयो। र जवाफदेहिता भनेको तपाईँले चाहिँ कुनै पनि कुरा तपाईँले चाहिँ समाजप्रति जवाफदेहिता वहन गर्ने विषय। व्यक्ति, समाज वा सार्वजनिक निकायको समाजप्रतिको यो कानुनी जिम्मेवारी, नैतिक जिम्मेवारी र जवाफदेहिता वहन गर्ने विषय नै के हो त भन्दाखेरि सामाजिक उत्तरदायित्व हो। र यो समाजका बहुक्षेत्रसँग जोडिएको विषय भएको हुँदा यसमार्फत सार्वजनिक वित्तीय व्यवस्थापनमा समेत यसको विशेष सम्बन्ध रहेको हुन्छ भनेर यसलाई लेख्ने, किनभने यहाँ दोस्रो खण्डमा सार्वजनिक वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्वको सम्बन्ध सोधेको हुनाले यो सामाजिक उत्तरदायित्व भनेको बहुक्षेत्रसँग जोडिएको विषय हो। सोसल रेस्पोन्सिबिलिटी भन्ने विषय धेरैवटा क्षेत्रसँग जोडिएको विषय हो र त्यसमा पनि सार्वजनिक वित्तीय व्यवस्थापन त अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। त्यस कारणले सार्वजनिक वित्तीय व्यवस्थापनमा समेत यो सामाजिक उत्तरदायित्वको विशेष महत्त्व, विशेष सम्बन्ध रहेको हुन्छ भनेर यसलाई विषय प्रवेशमा यो प्रश्नको सन्दर्भलाई जोड्ने। अब हामी क नम्बरमा गइहालौँ। सामाजिक उत्तरदायित्वका क्षेत्रहरू, प्रमुख क्षेत्रहरू कुन कुन हुन् भन्ने कुरा हामीले हेरौँ। सामाजिक उत्तरदायित्वलाई निम्न क्षेत्रसँग जोडेर चर्चा गर्न सकिन्छ भनेर हामीले हेर्ने। जस्तो आर्थिक क्षेत्रमा, आर्थिक क्षेत्रमा हाम्रो सामाजिक उत्तरदायित्वको विषय के हुन सक्छ भन्दाखेरि सार्वजनिक स्रोतको मितव्ययी प्रयोग गर्ने, पारदर्शिता र प्रभावकारी उपयोग गर्ने र आर्थिक न्याय र सामाजिक विकासको प्रवर्धन गर्नु। इकोनोमिक सेक्टरमा हाम्रो भूमिका सामाजिक उत्तरदायित्वको प्रमुख क्षेत्रहरूको हिसाबले भने सामाजिक उत्तरदायित्व अर्थतन्त्रसँग जोडिन्छ। सार्वजनिक कोषमा बाट भएको खर्चलाई हामीले मितव्ययी ढङ्गले प्रयोग गर्ने अनि पारदर्शी ढङ्गले प्रयोग गर्ने, त्यसको प्रभावकारी उपयोग गर्ने र त्यसले अल्टिमेटली समाजमा के गर्ने भन्दा आर्थिक न्याय, आर्थिक समृद्धि र समावेशी विकासलाई प्रवर्धन गर्ने कुरासँग सामाजिक उत्तरदायित्व जोडिएको हुन्छ। तपाईँले गरेको खबरदारीले, तपाईँ समाजको एउटा मेम्बर हो, तपाईँले गरेको खबरदारीले, तपाईँले उठाएको क्वेसनले, तपाईँले निर्वाह गरेको भूमिकाले सरकारको कोषको चाहिँ दुरुपयोग हुँदैन। त्यसले सबै वर्ग, क्षेत्र, तबकाका मान्छेहरूलाई अल्टिमेटली चाहिँ बराबर रूपमा आर्थिक न्याय प्रदान गर्छ, लाभ दिन्छ भनेदेखि त्यो आर्थिक क्षेत्रसँग जोडिन्छ। यसरी सामाजिक उत्तरदायित्व एउटा। अर्को सामाजिक क्षेत्र, समाजका तपाईँ हामी मान्छेहरूको होइन सामाजिक उत्तरदायित्वले जोडिएको बहुक्षेत्रगत किन भनिएको मैले अघि भन्दाखेरि उत्तरदायित्वका प्रमुख क्षेत्र भनेर सोधेको छ प्रश्नमा। समाजको, हामी समाजका नागरिकहरूको उत्तरदायित्व केमा जोडिन्छ भन्दा सामाजिक क्षेत्रमा पनि जोडिन्छ, होइन? शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, लैङ्गिकता, समानता, कमजोर वर्गको सशक्तिकरण, यो कुरामा तपाईँ हामीले कसरी योगदान गर्न सक्छौँ, होइन? त्यो कुरा यससँग जोडिन्छ, होइन? शिक्षाको अब अवेरनेसका कुरा जोड्ने होला, होइन? स्वास्थ्यका बारेमा अवेरनेस, जस्तो हामी कोभिडको बेलामा चाहिँ हात कसरी धुने, कसरी बस्ने भन्ने कुरा समाजका तपाईँको चाहिँ मान्छेहरूले, विभिन्न तपाईँको चाहिँ क्लबहरू, सोसल सेक्टरका जुन संस्थाहरूले पनि यसको अवेरनेसका क्याम्पेनहरू गर्न सक्छन्, होइन? कमजोर वर्गको सशक्तिकरणका लागि तालिम दिने, सिप विकास गर्ने, क्षमता विकास गर्ने कामहरू यसमा हामी जोडिन सक्छौँ। अर्को पर्यावरणीय क्षेत्र, हाम्रो योगदान समाजको सदस्यको नाताले हाम्रो योगदान के हुन सक्छ भन्दा प्राकृतिक स्रोतको संरक्षण गर्ने, समाजमा फोहोर मैला हुन नदिने, प्रदूषण हुन नदिने, त्यसका लागि अवेरनेस क्याम्पेनहरू चलाउने र दिगो वातावरणीय विकासमा ध्यान दिने विषय पनि सामाजिक उत्तरदायित्वको विषयमा जोडिन सक्छ। अर्को नैतिक र आचरणगत क्षेत्र भनेको हामीले आफ्नो पेसामा, आफ्नो काममा, आफ्नो व्यवसायमा इमान्दारिता, पारदर्शिता, निष्पक्षता र पेसागत आचार संहिताको पालना गर्नु पर्यो। समाजमा मान्छे कुनै न कुनै एउटा पेसा, कुनै कुनै व्यवसाय गरेर बसेको हुन्छ। त्यस कारणले उसले आफ्नो पेसामा नैतिकता देखाउनु पर्यो, इमान्दारिता देखाउनु पर्यो, राज्यलाई कर तिर्नु पर्यो, आफ्नो व्यवसायको विषयमा छली गर्नु भएन, होइन? र उसले चाहिँ के गर्नु पर्छ भन्दाखेरि राज्यलाई कर तिर्नेदेखि लिएर समाजमा पनि केही न केही ढङ्गले चाहिँ उसले योगदान गर्नुपर्छ। त्यस कारणले उसको नैतिकता र आचरणको क्षेत्र पनि सार्वजनिक उत्तरदायित्वसँग जोडिएर आउँछ, सामाजिक उत्तरदायित्वसँग जोडिएर आउँछ। तपाईँ कति नैतिक र कति आचरणयुक्त हुनुहुन्छ, त्यति बढी तपाईँले समाजप्रति उत्तरदायित्व निर्वाह गर्न सक्नुहुन्छ भन्ने कुरा यससँग जोडिन्छ। अर्को कानुनी क्षेत्र भनेको तपाईँसँग हामी सामाजिक उत्तरदायित्वको विषयसँग संविधान र कानुन पनि जोडिन्छ। संविधान, कानुन र नियम र मापदण्ड जुन सरकारले बनाएको हुन्छ त्यो कुराको पालना गर्नु र अल्टिमेटली समाजमा कानुनको शासनको स्थापित गर्ने विषय, समाजमा तपाईँको चाहिँ अनुशासन, नैतिकता प्रवर्धन गर्ने विषयसँग तपाईँ हामी जोडिनुपर्छ। त्यस कारणले समाजको अर्को उत्तरदायित्व के हो त भन्दाखेरि संविधान, कानुन, नियम र मापदण्डको पूर्ण पालना गर्ने र समाजमा कानुनको शासन स्थापित गर्ने र राज्यप्रति यसले अल्टिमेटली के गर्छ भन्दा योगदान गर्छ। शान्ति सुव्यवस्था कायम गर्ने, ल एन्ड अर्डर कायम गर्ने, त्यो कुरामा हामीले योगदान गर्न सक्छौँ। अर्को संस्थागत र प्रशासनिक क्षेत्र भनेको हामीले तपाईँको चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत हाम्रो भूमिका के हुँदो रहेछ त भन्दाखेरि संस्थागत संस्थाहरूलाई सुधार गर्ने, प्रशासनिक क्षेत्रको खबरदारी गर्ने, सुशासन कायम गर्न, जवाबदेहिता कायम गर्न, सेवा प्रवाहमा आएका समस्याको बारेमा सरकारलाई खबरदारी गरेर चाहिँ सेवा प्रवाहमा सुधार गर्ने र नागरिक सहभागिता प्रवर्धन गर्ने भनेको विकास निर्माणका काममा होइन, समाजमा अवेरनेस क्याम्पेन चलाउनका लागि नागरिकहरूलाई इन्भल्भ गर्ने, एकजुट बनाउने होइन, नागरिकहरूको अधिकाधिक सहभागिता शासन सञ्चालन गर्ने कुरामा, विकास निर्माणको काममा उनीहरूको सहभागितालाई सुनिश्चित गर्ने, प्रवर्धन गर्ने कुरामा पनि हाम्रो समाज सामाजिक उत्तरदायित्व जोडिएको हुन्छ। र अर्को चाहिँ नागरिक सहभागिता र सूचनाको क्षेत्र। हेर्नुहोस् त, नागरिक सहभागिता र सूचनाको क्षेत्र भनेको सूचनाको एक्सेस प्राप्त गर्ने कुरामा पनि हाम्रो भूमिका हुन्छ। समाजले केही पनि कुराको सूचना नखोज्ने, समाजका हामी पढे लेखेका शिक्षित व्यक्तिहरूले राज्यबाट के कुरा भइरहेछ, के के कुरा इन्फर्मेसन आइरहेछ, कुन क्षेत्रमा कति बजेट छुट्टिएको छ, त्यो बजेट कहाँ कसरी खर्च भइरहेछ भन्ने कुरा, त्यो सूचनाको एक्सेस लिने कुरामा पनि कसको भूमिका हुन्छ भन्दा हामी समाजको भूमिका हुन्छ होइन। हामी नागरिकहरूले समाजप्रति दिने एउटा then, एउटा योगदान यो पनि हो। अर्को नागरिक निगरानी गर्ने, सरकारका निकायहरूलाई वाचडगको रूपमा काम गर्ने, सरकारले गरेका काम गलत छन् भनेदेखि गलत भन्ने खबरदारी गर्ने, राम्रा कामको स्वागत गर्ने, सरकारसँग हातेमालो गरेर अगाडि बढ्ने, त्यो कुराहरू नागरिक निगरानीसँग जोडिन्छ। र सहभागितामूलक निर्णय प्रक्रियालाई प्रवर्धन गर्ने भनेको त्यो जनताका लागि खर्च गर्ने कुरा, जनताका लागि जुट्याइएको बजेट, विकास निर्माणका कामहरू, जनताका लागि गरिएका सेवा प्रवाहहरूमा कसरी सुधार गर्ने, त्यसलाई कसरी प्रभावकारी बनाउने, कसरी भ्यालु फर मनी कायम गर्ने भन्ने कुरामा त्यो डिसिजन मेकिङमा पनि उनीहरूको इन्भल्भमेन्ट जोडिने कुरा हुन्छ। त्यस कारणले हामीले चाहिँ यो सामाजिक उत्तरदायित्वका क्षेत्रहरूको रूपमा चाहिँ आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, पर्यावरणीय क्षेत्र, नैतिक तथा आचरणगत क्षेत्र, कानुनी क्षेत्र, संस्थागत र प्रशासनिक क्षेत्र अनि नागरिक सहभागिता र सूचनाको क्षेत्र भनेर यसरी यी विभिन्न सेक्टरमा तपाईँलाई चाहिँ जोडेर हेर्न सक्छौँ। भनेको यो क्षेत्र कसरी छुट्टिन्छ त भन्दाखेरि सामाजिक उत्तरदायित्व कुन कुन सेक्टरमा गएर तपाईँले गर्नुपर्छ, कुन कुन क्षेत्रमा तपाईँले निर्वाह गर्नुपर्छ समाजप्रतिको आफ्नो उत्तरदायित्व, त्यो कुरासँग जोड्ने होइन। कर तिर्ने कुरा जोड्ने भयो भने सरकारको कोषलाई राम्रोसँग सही ढङ्गले उपयोग गर्ने हिसाबले जोड्नु भयो भने त्यो आर्थिक क्षेत्रसँग जोडिन्छ होइन। अब समाजमा शिक्षा, चेतना, जागरण तपाईँको चाहिँ कायम गर्ने, लैङ्गिक समानता कायम गर्ने, महिला र पुरुषको बिचमा भेदभाव गर्नु हुँदैन, जातीय छुवाछुत गर्नु हुँदैन भन्ने हिसाबले तपाईँ चाहिँ समाजप्रति त्यसरी लाग्नुभयो भने त्यो सामाजिक क्षेत्रसँग जोडिएको विषय भयो। हाम्रो वन जङ्गल मास्नु हुँदैन है, नदी नाला मास्नु हुँदैन, सिमसार क्षेत्रको संरक्षण गर्नुपर्छ भनेर तपाईँ समाजमा जागरुक भएर त्यो क्षेत्रमा लाग्नुभयो भने त्यो पर्यावरण क्षेत्रसँग जोडिन्छ। यसरी यसका विभिन्न क्षेत्रहरू छन्। अब सार्वजनिक वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्व बिचको अन्तर सम्बन्ध सोधेको छ। अब मैले अघि भनिहालेँ, सार्वजनिक वित्तीय व्यवस्थापन र सामाजिक उत्तरदायित्वको बिचमा के हुन्छ भन्दा विशेष अन्तर सम्बन्ध रहेको हुन्छ। अब यो अन्तर सम्बन्ध कसरी जोडिन्छ त अब भन्दाखेरि मैले अघि भने सार्वजनिक वित्तीय व्यवस्थापन भनेको के हो त भन्दाखेरि सरकारको आम्दानी र खर्च गर्ने कुरालाई के गर्ने, एउटा निश्चित विधि पद्धति प्रक्रियाको आधारमा यसलाई व्यवस्थापन गर्ने र सरकारको कोषलाई, सरकारको कोष, सरकारको खर्च गर्ने कुरा भनेको जनतासँग जोडिएको हुन्छ। जनताको वैधानिक अधिकार हो कर तिर्ने, नागरिकको तर्फबाट कर तिर्ने, सरकारलाई चाहिँ तपाईँको चाहिँ अब यो आवश्यक पर्ने फन्ड उपलब्ध गराउने कुरा अल्टिमेटली कसले गर्छ, यसको भूमिका बढी रोल कसको हुन्छ भन्दा नागरिककै हुन्छ, व्यवसायिकको हुन्छ होइन, विभिन्न व्यवसायहरू गरेर बसेका समाजमा मान्छेहरू छन् तिनीहरूको हुन्छ। त्यस कारणले समाजप्रतिको जुन यो एउटा नैतिक कर्तव्य हामीले पुरा गर्नुपर्छ, सामाजिक कर्तव्य पुरा गर्नुपर्छ, कानुनी कर्तव्य पुरा गर्नुपर्छ, त्यो सामाजिक उत्तरदायित्वको विषय हो। र यो सामाजिक उत्तरदायित्वको विषयले सार्वजनिक वित्तीय व्यवस्थापनमा कसरी सहयोग गर्छ अथवा यसको अन्तर सम्बन्ध के हुन्छ यो दुईटाको बिचमा भन्ने कुरा हामीले यसलाई हेर्छौँ। अब वित्तीय व्यवस्थापनले सार्वजनिक स्रोतको सङ्कलन, विनियोजन र खर्चलाई व्यवस्थित बनाउँछ भने सामाजिक उत्तरदायित्वले ती स्रोत समाजको हितमा प्रयोग भएको कुरालाई सुनिश्चित गर्छ। हेर्नुहोस् त, सरकारले बजेट बनाउँछ, विनियोजन गर्छ, खर्च गर्छ होइन, तर त्यो सरकारले खर्च गर्ने कुरा चाहिँ समाजको हितमा भयो कि भएन, हुनुपर्छ है भनेर निगरानी गर्ने पनि र भयो कि भएन भनेर त्यसको परीक्षण गर्ने पनि त्यो कुरा चाहिँ केमा जोडिन्छ भन्दा सामाजिक उत्तरदायित्वसँग जोडिन्छ। तपाईँले राम्रोसँग सामाजिक उत्तरदायित्व निर्वाह गर्नुभयो भने, समाजमा खबरदार, राज्यप्रति खबरदारी गर्नुभयो भने, राज्यका निकायहरूलाई तपाईँले चाहिँ जिम्मेवार बनाउनु भयो भनेदेखि त्यो सार्वजनिक कोषको पैसा, सार्वजनिक वित्तीय व्यवस्थापनले छुट्याएको बजेट विनियोजन भएका कुराहरू के हुन्छ त भन्दाखेरि समाजको हितमा प्रयोग भएको कुरालाई सुनिश्चित गर्छ, समाजप्रतिको उत्तरदायित्व निर्वाह गर्नुभयो भने। त्यस कारणले सार्वजनिक वित्तीय व्यवस्थापनले सार्वजनिक कोषको सङ्कलन, विनियोजन र खर्च गर्ने कुरालाई यसलाई व्यवस्थित गर्ने कुरा गर्छ, यसलाई प्रभावकारी बनाउने कुरा गर्छ भने सरकारले खर्च गरेको पैसा आम नागरिकको हितमा, आम समाजको हितमा, समाजको आवश्यकताको क्षेत्रमा प्रयोग भयो कि भएन भन्ने कुरालाई सुनिश्चित गर्ने, त्यो क्षेत्रमा प्रयोग गर्नको लागि सरकारलाई बाध्य बनाउने, फोर्स गर्ने, दबाब दिने लगायतको कुरा केसँग जोडिन्छ भन्दा सामाजिक उत्तरदायित्वसँग जोडिन्छ। यसरी हामीले हेर्नुपर्ने हुन्छ। अब अर्को विषय छ, अर्को चाहिँ के छ त भन्दा प्रभावकारी वित्तीय व्यवस्थापन बिना सामाजिक उत्तरदायित्व कार्यान्वयन सम्भव हुँदैन र सामाजिक उत्तरदायित्व बिना वित्तीय व्यवस्थापन औपचारिक मात्र बन्छ। ल हेर्नुहोस्, प्रभावकारी वित्तीय व्यवस्थापन बिना सामाजिक उत्तरदायित्व कायम सम्भव हुँदैन। हेर्नुहोस्, वित्तीय व्यवस्थापन विषय भन्ने विषय चाहिँ समाजको समग्र क्षेत्रको विकाससँग जोडिएको हुन्छ। भनेको सरकारको पैसा, सरकारको बजेटबाट नै समाजमा मान्छेहरूलाई शिक्षा दिने, एजुकेसन दिने, उनीहरूको नलेज बढाउने, उनीहरूलाई अवेर गर्ने कुरा केले गर्छ भन्दा प्रभावकारी वित्तीय व्यवस्थापनले गर्छ। स्कुल खोल्ने, विद्यालय खोल्ने, समाजमा मान्छेहरूलाई तालिम दिने, सामाजिक उत्तरदायित्वको विषय सिकाउने, होइन, समाजको त नागरिकहरूको नैतिक कर्तव्य यो है, नागरिकले सरकारप्रति खबरदारी गर्नुपर्छ भन्ने कुरा सिकाउने, त्यो कुराको लागि के हुन्छ त भन्दा वित्तीय व्यवस्थापनबाट, सार्वजनिक वित्तीय व्यवस्थापनबाटै बजेट छुट्टिने, स्रोत छुट्टिने, त्यसले विभिन्न कार्यक्रमहरू गर्छ। त्यस कारणले यसले अल्टिमेटली के गर्छ भन्दा पब्लिकलाई हाम्रो पनि सामाजिक उत्तरदायित्व छ है, हामीले सामाजिक उत्तरदायित्व निर्वाह गर्नुपर्छ है भन्ने कुराको बारेमा ज्ञान दिने, नलेज दिने कुरा केले गर्छ भन्दा प्रभावकारी वित्तीय व्यवस्थापनले गर्छ भने अब सामाजिक उत्तरदायित्व बिना वित्तीय व्यवस्थापन केवल औपचारिक हुन्छ, त्यो त मैले अघि भनिहालेँ। अब यदि समाजको नागरिकले आफूले चाहिँ आफ्नो उत्तरदायित्व भूमिका निर्वाह नगर्ने हो भनेदेखि र सरकारप्रति राज्यप्रति खबरदारी नगर्ने हो भनेदेखि त्यो वित्तीय व्यवस्थापन चाहिँ बालुवामा पानी भने जस्तो हुन्छ, भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, दुरुपयोग हुन्छ। समाजको आवश्यकता एकतिर थियो होला, सरकारले खर्च त गर्छ, औपचारिक रूपमा खर्च त हुन्छ, तर त्यो खर्च अर्कैतिर हुन्छ, अर्को शीर्षकमा होला, अर्को ठाउँमा होला। जब समाजले आफ्नो उत्तरदायित्व निर्वाह गर्न सकेन भनेदेखि, समाजले राज्यका निकायहरूलाई खबरदारी गर्न सकेन भने राज्य स्रोतबाट भएको जुन वित्तीय व्यवस्थापनको खर्च गर्ने कुरा, वित्तीय स्रोतको खर्च गर्ने कुरा के हुन्छ भन्दाखेरि समाजको आवश्यकताको क्षेत्रमा हुँदैन, यो अनियमितता हुन्छ र केवल औपचारिक रूपमा खर्च गर्ने काम त हुन्छ, तर त्यसले समाजलाई कुनै पनि फाइदा दिँदैन। त्यस कारणले यी दुईटा अन्तर सम्बन्धित हुन्छन्। अब यो वित्तीय व्यवस्थापनले के गर्छ भन्दा सार्वजनिक स्रोतको दक्षता र मितव्ययितामा जोड दिन्छ है, मितव्ययितामा जोड दिन्छ। यहाँ मा छुटेछ है। यो वित्तीय व्यवस्थापनले सार्वजनिक कोषको प्रयोगको दक्षता भनेको कुन क्षेत्रमा खर्च गर्दाखेरि बढी त्यसले फाइदा दिन्छ, त्यो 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 एक्सपर्टाइजको कुरा गर्छ यसले र मितव्ययितामा जोड दिन्छ भनेदेखि सामाजिक उत्तरदायित्वले चाहिँ त्यो स्रोत परिचालनबाट समाजमा सामाजिक न्याय, सामाजिक समावेशिता, समाजमा नैतिकता, यो जस्तो पक्षमा स्रोतबाट यो क्षेत्रमा चाहिँ लाभ हुन्छ कि हुँदैन भन्ने कुरालाई प्राथमिकतामा राख्छ। हेर्नुहोस्, अब वित्तीय व्यवस्थापनले त खर्च एकदम कम गर्नुपर्छ, खर्च सरकारको खर्च, राज्य कोषको खर्चलाई चाहिँ प्रभावकारी ढङ्गले खर्च गर्नुपर्छ, होइन, मितव्ययिता कायम गर्नुपर्छ, जथाभावी खर्च गर्नु हुँदैन भन्छ। तर सामाजिक उत्तरदायित्वले के भन्छ भन्दाखेरि त्यो स्रोतको परिचालन गर्ने कुरा, त्यो बजेटलाई चाहिँ खर्च गर्ने कुरामा सामाजिक न्यायको क्षेत्रमा सबैलाई हुने गरी, सबैलाई बराबर हुने गरी, समाजका सबै तह तब्का र वर्गका नागरिकहरूलाई फाइदा हुने गरी खर्च गर्ने क्षेत्र पहिल्याइदिन्छ, यो सेक्टरमा खर्च गर्नुहोस् भन्छ, होइन। अब नैतिकताको विषयसँग जोडेर हेर्छ र सामाजिक समावेशिता भनेको, सामाजिक समावेशिताको विषय भनेको सबैलाई हुने गरीको बाटो निर्माण गर्ने, सामाजिक समावेशिता, सबैलाई फाइदा हुने गरी तपाईँको चाहिँ अब यो आर्थिक स्रोतको परिचालन गर्ने, सबैलाई प्राप्त हुने गरी लोनहरू प्राप्त गर्ने, सामाजिक समावेशिताको विषय, गरिब, दलित, पिछडिएको वर्ग, मार्जिनलाइज सोसाइटी, होइन, राज्यको मूलधारभन्दा पछाडि परेका वर्गहरूको त्यो लक्षित समुदायहरूमा सार्वजनिक कोषलाई ल्याएर खर्च गराउने कुरामा यसले चाहिँ के गर्छ भन्दाखेरि सार्वजनिक क्षेत्रका व्यक्तिहरूलाई जिम्मेवार बनाउने काम गर्छ। त्यसकारणले एउटाले मितव्ययिताको मात्रै कुरा गर्छ, कहाँ खर्च गर्ने भन्दैन भने सामाजिक उत्तरदायित्वले चाहिँ त्यो स्रोतको परिचालनमा बढीभन्दा बढी फाइदा कसरी हुन्छ, बढीभन्दा बढी सामाजिक न्याय कसरी कायम हुन्छ, बढीभन्दा बढी चाहिँ सामाजिक समावेशिता कसरी कायम हुन्छ र प्राथमिकता कुन प्राथमिकता पात्र क्षेत्रमा खर्च गर्नुपर्छ भन्ने कुरालाई जोडेर यसले सहयोग गर्छ। अर्को सामाजिक उत्तरदायित्वले वित्तीय व्यवस्थापन प्रक्रियामा पारदर्शिता, जवाफदेहिता र नागरिक निगरानीलाई थप सुदृढ प्रभावकारी बनाउँछ। सामाजिक उत्तरदायित्वले के गर्छ भन्दाखेरि वित्तीय व्यवस्थापनको जुन प्रक्रिया हुन्छ नि, वित्तीय व्यवस्थापनको प्रक्रिया भनेको के हो त भन्दाखेरि एउटा चाहिँ बजेट सङ्कलन गर्ने, रेभिन्यू कलेक्सन गर्ने प्रक्रिया, त्यहाँ करप्सन हुनसक्छ, राजस्व चुहावट हुनसक्छ, राजस्व छली हुनसक्छ। अर्को बजेटलाई विनियोजन गर्ने, विनियोजन गर्ने बेलामा के हुन्छ भन्दा इलिट ग्रुपहरूको हाबी हुनसक्छ, भनेको पहुँचवाला वर्गहरूले आफूलाई आवश्यक पर्ने क्षेत्रमा मात्रै बजेट विनियोजन गर्न सक्छन्। त्यो बेलामा समाजले खबरदारी गर्न सक्छ। बजेटको तपाईँको चाहिँ खर्च गर्ने कुरामा खर्च गर्ने अधिकारीले मितव्ययिता कायम नगर्न सक्छ, जथाभावी खर्च गर्न सक्छ, अनियमितता गर्न सक्छ, होइन? यसको अडिटमा, होइन, भनेको स्रोतको सङ्कलन गर्नेदेखि लिएर यसको अडिट गर्नेसम्म समग्र त्यो प्रक्रियालाई हामी वित्तीय व्यवस्थापनको प्रक्रिया भन्छौँ। यी सबै प्रक्रियामा पारदर्शिता, कर सञ्चालन, कर कलेक्सन गर्ने, राज्यबाट उठाउने कर उठाउने विषयमा पनि पारदर्शिता कायम गर्ने, जवाबदेही बनाउने कर उठाउने पदाधिकारीहरूलाई, कर चुहावट हुन नदिने, कर तिर्ने व्यक्ति र कर उठाउने दुईटै व्यक्तिलाई जवाबदेही बनाउने। कर तिर्ने व्यक्ति पनि पारदर्शी नहुन सक्छ, उसले पनि कर छली गर्न सक्छ, ट्याक्स प्लानिङ गर्न सक्छ, कर तपाईँको चाहिँ के गर्न सक्छ भन्दाखेरि कर कसरी मैले कम तिर्न सक्छु भन्ने कुराको हिसाबले उसले प्लानिङ गर्न सक्छ र पारदर्शिता, जवाबदेहिता र नागरिक निगरानीलाई थप सुदृढ र प्रभावकारी बनाउने काम गर्छ। सार्वजनिक वित्तीय सामाजिक उत्तरदायित्वले यो वित्तीय व्यवस्थापनका हरेक प्रक्रियामा निगरानी राख्छ, खबरदारी गर्छ र यसले अल्टिमेटली के गर्छ भन्दा यो चाहिँ सार्वजनिक स्रोतको प्रयोगलाई प्रभावकारी बनाउँछ। अर्को बजेट, खर्च र लेखा परीक्षण प्रक्रियामा सामाजिक निगरानीले वित्तीय अनुशासनलाई मजबुत बनाउँछ। वित्तीय अनुशासन भनेको के हो भन्दाखेरि सरकारको पैसा खर्च गर्ने कुरामा अनुशासन कायम गर्ने। यसले पनि त्यही कुरा गर्छ, स्रोतको दुरुपयोग हुन नदिने, स्रोतलाई प्राथमिकताको क्षेत्रमा खर्च गर्ने, होइन, स्रोतलाई उपलब्धि हुने क्षेत्रमा मात्रै खर्च गर्ने, त्यो कुरा वित्तीय अनुशासनसँग जोडिन्छ। त्यसकारणले सामाजिक उत्तरदायित्व, सामाजिक निगरानीले के गर्छ त भन्दाखेरि बजेट बनाउने, खर्च गर्ने, लेखा परीक्षण गर्ने यी सबै प्रक्रियामा वित्तीय अनुशासन, अनुशासित बनाउने, त्यो खर्च गर्ने अधिकारीलाई अनुशासित बनाउने कुरा गर्छ। र अर्को वित्तीय व्यवस्थापन मार्फत स्रोतको सही सही उपयोग हुँदाखेरि सामाजिक उत्तरदायित्वका प्रमुख उद्देश्यको रूपमा रहेका गरिबी न्यूनीकरण, सेवाको विस्तार, दिगो विकास जस्ता लक्ष्यहरू हासिल गर्नको लागि हामीलाई सजिलो हुन्छ। जस्तो वित्तीय व्यवस्थापन मार्फत स्रोतको सही उपयोग भयो भने के हुन्छ भन्दाखेरि गरिबी न्यूनीकरण हुन्छ, किनभने सामाजिक न्याय कायम हुने गरी खर्च भएपछि सबै तहका तबकाका वर्गका मान्छेहरूले त्यसको लाभ लिन सक्छन्। त्यसले अल्टिमेटली रोजगारी सिर्जना गर्ने, अर्थ के उनीहरू चाहिँ आत्मनिर्भर अर्थतन्त्र बनाउनको निर्माण गर्न सक्ने, उनीहरू चाहिँ स्वरोजगार हुने र अल्टिमेटली यसले के गर्छ भन्दाखेरि गरिबी न्यूनीकरण गर्ने कुरामा सहयोग गर्छ। अर्को सेवाको विस्तार गर्ने, विभिन्न किसिमका सार्वजनिक सेवाहरूको विस्तार गर्ने त्यो कुरामा यसले सहयोग गर्छ। र अर्को अल्टिमेटली के गर्छ भन्दा दिगो विकास हासिल गर्ने जस्ता लक्ष्यहरू पुरा गर्छ। यसले के गर्छ? दिगो विकास हासिल गर्ने। किनभने दिगो विकास भनेको के हो भन्दाखेरि सबै मान्छे लामो समयको लागि सक्षम भयो, सबै मान्छे लामो समयको लागि तपाईँको चाहिँ आर्थिक रूपले सम्पन्न भयो भने उसको तपाईँको गरिबी निवारण पनि दिगो हुने भयो। गरिबी न्यूनीकरणको कुरालाई पनि यसले अल्टिमेटली सहयोग गर्ने भयो। विकास निर्माणका कामहरू पनि के हुने भयो भन्दा सस्टेनेबल हुने भयो। स्रोतको सही सदुपयोग भयो भने विकास निर्माणको काम पनि के हुन्छ, गुणस्तरीय बन्छ र तपाईँको चाहिँ के हुन्छ भन्दा यसले अल्टिमेटली दिगो विकासको लक्ष्य हासिल गर्न सहयोग गर्छ। र यी दुवैको समन्वयले सुशासन प्रवर्धन गर्दै राज्य र नागरिक बीचको सम्बन्धलाई मजबुत बनाउँछ। समाजले खबरदारी गर्ने, समाजले गरेको खबरदारी अनुसार सार्वजनिक वित्तीय व्यवस्थापन हुने भनेको राज्य कोषको खर्च हुने कुरा, त्यो दुईटा कुरा समन्वय राम्रो भयो भने त्यसले के गर्छ भन्दा यसले अल्टिमेटली सरकार र नागरिक बीचको सम्बन्धलाई थप बलियो बनाउँछ। यसरी निष्कर्षमा सामाजिक उत्तरदायित्व र सार्वजनिक वित्तीय व्यवस्थापन पैसा खर्च राम्रो हुँदैन, वित्तीय व्यवस्थापन राम्रो हुँदैन। जनताले प्रश्न सोध्छन्, जनताले उठाउँछन्, क्वेसन उठाउँछन् भनेर पो हामीले चाहिँ अलिकति नियम विधिपूर्वक खर्च गर्छौँ त, जता नभए त यो स्रोतको दुरुपयोग हुन्थ्यो।
त्यस कारणले सामाजिक उत्तरदायित्व र सार्वजनिक वित्तीय व्यवस्थापन वास्तवमा एकअर्कामा परिपूरक हुन्, जसको सशक्त र प्रभावकारी समन्वयले मात्र पारदर्शिता, वित्तीय अनुशासन र नागरिक विश्वासलाई थप मजबुत बनाई सुशासनको आधार निर्माण गर्दछ भनेर छोटोमा हामीले यसलाई निष्कर्षको रूपमा राख्न सक्छौँ। ल, अब अलिकति हामी सरकारी लेखासँग, यो वित्तीय व्यवस्थापनसँग जोडिएको प्रश्न भएको हुनाले मैले आज तपाईँलाई अलिक अर्गनाइज त्यही टपिकबाटै प्रश्न बनाएर गराउन चाहिँ पाइनँ, त्यसको लागि मैले अलिकति तपाईँलाई सरी भन्छु। मेरो परीक्षाको कारणले हो। अब भोलिबाट हामी कन्टिन्यू गरिहाल्छौँ। एउटा पर्सि पनि मेरो एउटा परीक्षा चाहिँ छ, तर यसलाई त्यो टपिक वाइज चाहिँ हामी फेरि जान्छौँ। अस्ति हामीले जुन जुन टपिकबाट सिरियल्ली गरेका छौँ त्यहीँबाट जान्छौँ। आज चाहिँ अब यो वित्तीय व्यवस्थापनसँग जोडिएको हुनाले अघिल्ला क्वेसनहरू वित्तीय व्यवस्थापनमा हामीले थोरै जोडेको हुनाले सरकारी लेखा परीक्षण र लेखा परीक्षण प्रणालीको बिचमा अलिकति फरक के रहेछ भन्ने कुरा हामीले थोरै हेरौँ। त्यस पछाडि सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ, यसको महत्त्व, यसको उद्देश्यको बारेमा हामी अलिकति हेरौँ। ल, अब यहाँ धेरै साथीहरू अकाउन्टिङ पढेको पनि साथीहरू हुनुहुन्छ होला, होइन? म्यानेजमेन्टमा पढेको, मास्टर्स गरेको, ब्याचलर गरेको साथीहरू पनि हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि यो अकाउन्टिङको विषय चाहिँ सरकारी लेखा प्रणाली र तपाईँको चाहिँ निजी क्षेत्रको लेखा राख्ने सिस्टम फरक हुन्छ है। केही आधारभूत कुराहरू, फन्डामेन्टल कुरा एउटै हो, बेसिक कन्सेप्ट एउटै हो, तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो अडिट गर्ने सिस्टम पनि केही फरक हुन्छ र लेखा राख्ने सिस्टम, अकाउन्टिङ राख्ने बुक किपिङको सिस्टम पनि फरक हुन्छ सरकारी लेखा प्रणाली र लेखा परीक्षण प्रणालीको बिचमा। अब यसमा तपाईँलाई जाँचमा दुईटा ढङ्गले तपाईँलाई प्रश्न आउन सक्छ। एउटा चाहिँ लेखा प्रणाली र लेखा परीक्षण प्रणालीको बिचमा फरक के छ भनेर सोध्न सक्छ। अर्को सरकारी लेखा प्रणाली र सरकारी लेखा प्रणाली र सरकारी लेखा परीक्षण प्रणालीको बिचमा के डिफरेन्स छ भनेर सोध्न सक्छ। यसलाई सिम्पल कुरा, एउटा लेखाको कुरा हो, अर्को लेखा प्रणाली, लेखा परीक्षण प्रणालीको कुरा हो। एउटा लेखा राख्ने कुरा सिम्पल बुझ्दाखेरि, अर्को लेखालाई अडिट गर्ने, राखेको लेखालाई नियमअनुसार, कानुन अनुसार, विधि अनुसार निश्चित ढाँचामा, निश्चित फर्मेटमा राखिएको छ कि छैन भनेर त्यसलाई परीक्षण गर्ने, त्यसलाई फिडब्याक दिने र भविष्यमा त्यो लेखालाई सही ढङ्गले राख्नको लागि त्यो संस्थालाई, त्यो जिम्मेवार व्यक्ति वा पदाधिकारीलाई फिडब्याक दिने कुरा लेखा परीक्षण प्रणालीसँग जोडिन्छ। त्यस कारणले एउटा हिसाब गर्ने, अर्को हिसाबको जाँच गर्ने भने जस्तै, हिसाब गरेको ठिक छ कि छैन भनेर टिचरले त्यसलाई चेक गर्ने भने जस्तै सरकारी लेखा प्रणाली भनेको के हो त भन्दाखेरि सरकारको आम्दानी, सरकारको खर्च, सरकारको सम्पत्ति, सरकारको दायित्व, त्यो कुराको नियमित रूपमा अभिलेख राख्ने जुन सिस्टम हो त्यसलाई हामी सरकारी लेखा प्रणाली भन्छौँ। भनेपछि सरकारको इन्कम हुन्छ, राजस्व बाँध्ने। अब हामीसँग विनियोजन श्रेष्ठता, राजस्व श्रेष्ठता, धरौटी श्रेष्ठता, श्रेष्ठता प्रणालीहरू फरक फरक छन्, होइन? त्यस कारणले गर्दाखेरि सरकारको आम्दानी बाँध्ने राजस्व श्रेष्ठताले, यो विशेष गरी राजस्व सङ्कलन गर्ने कुरासँग जोडिन्छ आम्दानीको कुरा। यसका लागि हाम्रो राजस्व श्रेष्ठता प्रणाली भन्ने छुट्टै छ, विभिन्न मलेपा फारमहरूको विकास गरिएको छ, राजस्वको आम्दानी बाँध्ने, होइन? यो कुराहरू हामीले गर्छौँ। अर्को चाहिँ सरकारको खर्च गर्ने कुरा, होइन? सरकारी लेखा प्रणालीभित्र के कुरा पर्छ भन्दा अर्को सरकारको खर्च गर्ने कुरा भनेको सार्वजनिक कोषबाट प्राप्त भएको रकमलाई विधायिकाको स्वीकृति मार्फत हामीले बजेट निर्माण गर्छौँ। अनि बजेट स्वीकृत भइसकेपछि त्यो बजेट चाहिँ कहाँ जान्छ भन्दाखेरि खर्च गर्ने गरी अख्तियारी दिइन्छ, विभिन्न कार्यालय, विभिन्न मन्त्रालयलाई अख्तियारी दिइन्छ र त्यो अख्तियारी प्राप्त भइसकेपछि त्यो सम्बन्धित अधिकारीले त्यो पैसालाई के गर्छन् भन्दाखेरि खर्च गर्छन्। र खर्च गर्दाखेरि निश्चित विधि र प्रक्रियाको आधारमा त्यो खर्चको अभिलेख राख्ने कामहरू हुन्छ। त्यो सरकारको सम्पत्ति, सरकारको दायित्व, सरकारको आम्दानी, सरकारको खर्चको नियमित रूपमा जुन अभिलेख राख्ने त्यो व्यवस्था नै के हो त भन्दाखेरि सार्वजनिक सरकारी लेखा प्रणाली हो। खर्च राख्ने कुरा चाहिँ खर्चलाई निश्चित ढाँचामा, निश्चित फर्मेटमा अकाउन्टिङ गरेर एका लेखा राख्ने कुरा चाहिँ के हो त भन्दाखेरि सरकारी लेखा प्रणाली हो है। अब सरकारी लेखा परीक्षण प्रणाली भनेको के रहेछ त भन्दाखेरि यो चाहिँ जुन लेखा अभिलेख गरेको छ उसले, लेखा अभिलेखनको कुरा भनेको उसले जुन लेखा राखेको छ, गोस्वरा भाउचर बनाएको छ, ब्याङ्क नगदी किताब बनाएको छ, बजेट सिट बनाएको छ, तपाईँको चाहिँ यो खर्चका फाँटबारीहरू बनाएको छ, आर्थिक विवरण बनाएको छ भनेपछि लेखापालले जुन जुन लेखाहरू राखेको हुन्छ यी विभिन्न फर्मेटमा, विभिन्न ढाँचामा श्रेष्ठता राखेको हुन्छ, त्यो श्रेष्ठता लेखा चाहिँ त्यसको अभिलेख चाहिँ ठिक छ कि छैन, त उसले गरेको वित्तीय कारोबार कानुन अनुसार छ कि छैन। त्यस कारण लेखा र अभिलेख, लेखा अभिलेख र वित्तीय कारोबारको कानुनी शुद्धता र औचित्य परीक्षण गर्ने प्रक्रिया के हो त भन्दाखेरि यो चाहिँ सरकारी लेखा प्रणाली हो। भनेपछि सरकारका निकायहरूले राखेको के भन्दाखेरि लेखा चाहिँ कानुन अनुसार छ कि छैन, त्यहाँ लेखा परीक्षण ऐनको पालना भएको छ कि छैन, आर्थिक कार्यविधि ऐनको पालना भएको छ कि छैन, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को पालना भएको छ कि छैन, यस्तो खालको कानुनी आधारमा यो राखेको एकाउन्टिङ राखेको ठिक छ कि छैन, लेखाका सर्वमान्य सिद्धान्तहरू हुन्छन् ती सिद्धान्त अनुसार राखेको छ कि छैन, त्यो उसले राखेको अकाउन्ट हिसाब राखेको प्रक्रिया ठिक छ कि छैन, कतै स्रोत साधनको दुरुपयोग भएको छ कि भनेर त्यो वित्तीय कारोबारलाई कानुनी ढङ्गले र औचित्यपूर्ण ढङ्गले परीक्षण गर्ने त्यो प्रक्रिया नियमितताका आधारमा, कार्यदक्षताको आधारमा, प्रभावकारिताको आधारमा, औचित्यको आधारमा होइन, यो ढङ्गले औचित्यपूर्ण ढङ्गले कुनै पनि लेखा सरकारी निकायले राखेको लेखाको हिसाब किताब राम्रोसँग ठिक छ कि छैन भनेर त्यसलाई जाँच गर्ने, परीक्षण गर्ने प्रक्रिया नै के हो त भन्दाखेरि सरकारी लेखा परीक्षणको प्रणाली हो। भनेपछि लेखा भनेको हिसाब किताब राख्ने, लेखा प्रणाली, लेखा परीक्षण प्रणाली भनेको के रहेछ त भन्दाखेरि त्यसको हिसाब किताब राखेको ठिक छ कि छैन भनेर कानुन अनुसार जाँच गर्ने त्यो कुरा नै के हो त भन्दा लेखा परीक्षण प्रणाली हो। र यसको मुख्य उद्देश्य के हो त भन्दा लेखा प्रणालीको मुख्य उद्देश्य भनेको वित्तीय कारोबारको सही र समयमै व्यवस्थित अभिलेख गर्नु। जतिखेर खर्च हुन्छ त्यतिखेर गोस्वा र भौचर उठाइहाल्ने, जतिखेर खर्च हुन्छ कारोबार हुन्छ त्यतिखेर तपाईँको चाहिँ के गर्ने भन्दाखेरि बिल भरपाई ल्याउने, राखिहाल्ने होइन। अनि त्यसका अब मन्थली रिपोर्टहरू त तुरुन्तै बनाउने, खर्चको फाँटबारी मासिक रूपमा बनाउने, ब्याङ्क नगदी किताबहरू बनाउने होइन, बजेट सिटहरू मासिक रूपमा बनाउने, त्यो कुराहरू भनेको खर्चको सही र समयमै व्यवस्थित रूपमा रेकर्ड राख्ने कुरा के हो त भन्दा सरकारी लेखा प्रणालीको मुख्य उद्देश्य हो भनेदेखि सरकारी लेखा प्रणालीको मुख्य उद्देश्य के हो त भन्दाखेरि त्यो लेखा प्रणाली सही छ कि छैन, अकाउन्टिङ राखेको कुरा सही छ कि छैन होइन, त्यो कुराको जाँच गरेर त्यसको जाँच गरी उत्तरदायित्व सुनिश्चित गर्नु भनेको त्यो जिम्मेवार अधिकारीलाई उत्तरदायी बनाउने कुरा। लेखा राखेको ठिक छैन भने तपाईँले यो राखेको कुरा ठिक भएन, मिलेन भनेर समयमै भनिदिने, आलेपले सुरुमै भनिदिन्छ तपाईँको यो कुरा मिल्न, यसलाई मिलाएर राख्नुहोस्, यहाँ यो मिलेन भनेर भनिदिन्छ आलेप गर्दाखेरि। आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षकले गर्ने अन्तिम लेखा परीक्षण गरेर दुईटा चरणबाट लेखा परीक्षण हुन्छ। र आलेप खास गरी कुल निकायले गर्छ, सङ्घीय निकायहरूको स्थानीय तहमा आलेपको छुट्टै आफ्नै युनिट हुन्छ, त्यसले आलेप गर्छ, आन्तरिक लेखा परीक्षण गर्छ। त्यस कारणले यसको मुख्य उद्देश्य के रहेछ त भन्दा लेखा परीक्षणको चाहिँ उसले राखेको हिसाब किताब ठिक छ कि छैन भनेर जाँच गर्ने र सार्वजनिक पदाधिकारीका को उत्तरदायित्व सुनिश्चित गर्ने भनेको यदि भोलि कसैले आएर मैले राखेको बिल भरपाई हेर्छ भने त उसले त प्रश्न सोध्छ, ऊप्रति म जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भनेर उसले चाहिँ सही ढङ्गले लेखा राख्छ। त्यस कारणले अडिटिङको लेखा प्रणालीले के गर्छ भन्दा हिसाब किताबलाई सही र व्यवस्थित ढङ्गले अभिलेखन गर्नमा यसको उद्देश्य हुन्छ भनेदेखि अडिटिङको उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि व्यक्तिलाई उत्तरदायी बनाउने र लेखा राखेको हिसाब किताब ठिक छ कि छैन भनेर जाँच गर्ने कुरा यसको उद्देश्य हुन्छ। अब कार्यक्षेत्रको हिसाबले हेर्ने हो भने यसले विभिन्न क्षेत्रमा काम गर्छ। लेखा प्रणालीले आम्दानीको सङ्कलन गर्ने भनेको राजस्व सङ्कलन गर्ने, खर्च अभिलेखन गर्ने भनेको खर्चको हिसाब किताब राख्ने र वित्तीय प्रतिवेदन तयार गर्ने र सम्बन्धित निकायमा पठाउने भनेको विभिन्न रिपोर्टहरू पठाउनुपर्छ हामीले। मैले अघि भने मासिक रूपमा कुल निकायमा खर्चको फाँटबारी पठाउनु पर्यो, पेस्कीको छुट्टै विवरणहरू पठाउनु पर्छ होइन। अब अरू तपाईँको चाहिँ माथिल्लो तालुक निकायहरूले अरू केही थप कुराहरू माग्यो भने त्यो कुराहरू पठाउने, रिपोर्टिङ गर्ने कुरा यसको कार्यक्षेत्र हो। सरकारको आम्दानीलाई बाँध्ने, सरकारको खर्च अभिलेखन गर्ने, त्यसको हिसाब किताब राख्ने र वित्तीय विवरण भनेको रिपोर्टहरू बनाएर रिपोर्टहरू माथिल्लो निकायसम्म पठाउने कुरा त्यो लेखा प्रणालीसँग जोडिन्छ भनेदेखि यसले लेखा परीक्षणको क्षेत्र, कार्यक्षेत्र के हो त भन्दा लेखा परीक्षण गर्ने भनेको अडिट गर्ने, बेरुजुको पहिचान गर्ने, यदि कुनै कुरा नियम कानुन अनुसार मिलेको छैन भने त्यो बेरुजुको पहिचान गर्ने अनि सुझाव दिने, अडिटको माध्यमबाट केही सुझावहरू दिने र लेखा परीक्षण प्रतिवेदन पेश गर्ने, अडिट गरेको रिपोर्ट उसले सम्बन्धित निकायमा दिनुपर्छ। यी क्षेत्रसँग यसको कार्यक्षेत्र जोडिएको हुन्छ। अब समयको हिसाबले हेर्ने हो भने लेखा प्रणाली चाहिँ कारोबार सँगसँगै नियमित रूपमा भइरहेको छ। आज तपाईँले खर्च गर्नुपर्ने भने तपाईँले गोस्वारा भौचर उठाइहाल्नुहुन्छ होइन, गोस्वारा भौचर बनाइहाल्नुहुन्छ। अब कारोबार भइसकेपछि बिल ल्याउनुहुन्छ, भरपाई राख्नुहुन्छ नियमित रूपमा र कारोबार सँगसँगै निरन्तर रूपमा तपाईँले गर्नुहुन्छ। सिलसिलेवार ढङ्गले 1 2 3 4 भन्दै गोस्वारा भौचर राख्नुहुन्छ तपाईँले नियमित रूपले। तर लेखा परीक्षण चाहिँ त्यो लेखाको एउटा फिस्कल जुन टर्मिनल के फिस्कल टर्म अवधि तोकेको हुन्छ, टर्म तोकेको हुन्छ भनेको आर्थिक वर्षको आधारमा, होइन? आर्थिक वर्ष समाप्त भएपछि अडिट गर्ने, होइन? अब आलेपछि तपाईँको चाहिँ बिचमा पनि आएर गर्न सक्छन्, चौमासिक रूपमा पनि आलेप हुनसक्छ। तर अन्तिम लेखा परीक्षण चाहिँ के हुन्छ भन्दाखेरि त्यो एउटा लेखाको अवधि हुन्छ। असार मसान्त सकिसकेपछि हरेक वर्ष के हुन्छ भन्दाखेरि असार मसान्तमा हिसाब क्लोज हुन्छ र क्लोजिङ भइसकेपछि के हुन्छ भन्दाखेरि प्राय त्यो लेखाको अवधि आर्थिक वर्ष समाप्त भएपछि यो गरिन्छ, अडिट गरिन्छ। लेखा अवधि अब आर्थिक वर्ष मात्रै नभनेर कतिपय क्षेत्रमा चाहिँ यो अवधिदेखि यो अवधिसम्म गर्ने भनेर तोकिएको पनि हुन्छ, त्यही भएर मैले आर्थिक वर्ष यहाँ नलेखेको। अब यसको प्रकृति हेर्ने हो भने लेखा प्रणाली चाहिँ के हुन्छ भन्दाखेरि यो अभिलेखमूलक हुन्छ र कार्यान्वयनमुखी हुन्छ। यसले बढीभन्दा बढी अभिलेख राख्छ, हिसाब किताब राख्छ, रिपोर्ट राख्छ, अभिलेख बनाउँछ भनेको कारोबारलाई अभिलेखको रूपमा यसले व्यवस्थित गर्छ र यो कार्यान्वयनमुखी हुन्छ भनेको बजेट खर्च गर्ने, त्यसबाट कुनै न कुनै काम गर्ने, बाटो बनाउने, टेबल किन्ने, फर्निचर किन्ने भनेको बजेटको सार्वजनिक स्रोतको कार्यान्वयन गर्ने त्यो क्षेत्रमा यसको प्रकृति त्यो कार्यान्वयनमुखी खालको हुन्छ भने अडिटिङ के हुन्छ भन्दाखेरि यो चाहिँ परीक्षणमूलक र मूल्याङ्कनमुखी हुन्छ। यसले के गर्छ? जाँच गर्छ, हेर्छ र इभ्यालुएसन गर्छ, यो गरेको कुरा नियमअनुसार कानुन अनुसार छ कि छैन, होइन? त्यो कुरालाई यसले इभ्यालुएसन गर्ने काम चाहिँ के गर्छ भन्दा अडिटिङ सिस्टमले गर्छ। अब जिम्मेवार निकायहरू को रहेछन् त भन्दाखेरि लेखा परीक्षणमा जिम्मेवार निकाय भनेको पहिलो कुरा त जसले खर्च गर्छ सरकारको कोषको, जसले बजेट प्रयोग गर्छ त्यो कार्यालय पहिलो जिम्मेवार हुन्छ। त्यसै गरी आर्थिक प्रशासन शाखा अथवा लेखा शाखा हुन्छ हरेक कार्यालयमा, होइन? त्यो लेखा शाखा पनि जिम्मेवार हुन्छ। अर्को कोष तथा लेखा नियन्त्रक कार्यालय, होइन? अब स्थानीय तहमा हेर्ने हो भने आलेप शाखा, लेखा शाखाहरू, होइन? यो कुराहरू यसमा जिम्मेवार हुन्छ। अब अर्को चाहिँ तपाईँले यहाँ लेखा उत्तरदायी अधिकारी पनि भन्न सक्नुहुन्छ, त्यो भनेको मन्त्रालयको सचिव। त्यस कारणले गर्दाखेरि जिम्मेवार निकायको हिसाबले हेर्ने हो भने पनि खर्च गर्ने कार्यालय जिम्मेवार हुन्छ, त्यसले यो काम गर्छ, लेखा राख्ने काम, लेखा शाखा लेखा राख्ने काममा जिम्मेवार हुन्छ। सम्बन्धित कोल निकाय कोष तथा लेखा नियन्त्रण कार्यालयले निकासा दिने कुराहरू गर्छ, होइन? त्यो कुरा त्यो यो जिम्मेवार हुन्छ। टिएसए सञ्चालन गर्छ कोल निकायले, त्यहाँबाट चेक काट्ने काम चाहिँ कोल निकायबाट हुन्छ, होइन? त्यो जिम्मेवार निकाय यसमा पर्छ भने अब अडिटिङको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि महालेखा परीक्षकको कार्यालय। अब स्थानीय तहमा हेर्ने हो भने तपाईँले आफ्नै आलेप शाखा हुन्छ, यसले पनि अडिट गर्छ। मलेनिका भन्ने छुट्टै संस्था हुन्छ महालेखा नियन्त्रण कार्यालय, त्यही लेखापालहरू त्यो लेखा समूहकै कर्मचारीले कोलिनिकामा बसेर यिनीहरूले के पनि गर्न सक्छन् भन्दाखेरि अडिट पनि गर्न सक्छन्, होइन? तर अब यो अडिटिङको कुरामा चाहिँ महालेखा परीक्षक मूलभूत रूपमा जिम्मेवार हुन्छ। तपाईँले यो निकासा दिने हिसाबले लेखामा जोड्नुहुन्छ, कोलिनिका लेखामा जोडिन्छ, होइन? तर अडिट पनि कोलिनिकाले गर्छ गर्न चाहिँ आन्तरिक अडिट, त्यो कुरा पनि तपाईँले यता राख्न चाहिँ सकिन्छ। तर मुख्य रूपमा अडिटिङ गर्ने, परीक्षण गर्ने कुरा चाहिँ मलेपको कार्यालयसँग जोडिन्छ। र नतिजाको हिसाबले हेर्ने हो भने यसले के रिजल्ट दिन्छ भन्दाखेरि यसले वित्तीय विवरण दिन्छ र प्रतिवेदनहरू बनाउँछ, रिपोर्टहरू बनाउँछ। लेखा राख्ने कुराले के गर्छ? फाइनेन्सियल स्टेटमेन्टहरू बनाउँछ, खर्चको फाँटबारी बनाउँछ, ब्याङ्क क्यास बुक बनाउँछ, होइन? ट्रायल ब्यालेन्स बनाउँछ, यी खालको सन्तुलन परीक्षण भन्नुहुन्छ तपाईँले, वासलात भन्नुहुन्छ, यी कुराहरू बनाउँछ। यस्तो खालको तपाईँको आउटपुट निकाल्छ लेखा प्रणालीले भने लेखा परीक्षण प्रणालीले के गर्छ भन्दा यसले लेखा परीक्षण प्रतिवेदन दिन्छ, अडिटको रिपोर्ट दिन्छ, बेरुजुको रिपोर्ट दिन्छ र सुधारका लागि सिफारिस गर्ने खालका कुराहरू यसको रिपोर्टमा जोडिन्छ, रिजल्ट यसरी दिन्छ। अब कानुनी आधारमा हेर्ने हो भने सामान्यतया लेखा राख्ने कुरा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र सोको नियमावली 77। अब यहाँ मैले धेरै कुरा लेखिनँ, तपाईँको सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, अनि तपाईँले चाहिँ अब यो स्थानीय सरकार सञ्चालन ऐनको कुरा पनि जोड्न सकिन्छ यसमा, भ्रमण खर्च नियमावली छ हाम्रो छुट्टै, त्यो कुरा पनि जोड्न सकिन्छ। तर मूल रूपमा चाहिँ कानुनी आधार भनेको लेखा प्रणाली सञ्चालन गर्ने कानुनी आधार भनेको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र सोको नियमावली 77 हो भने लेखा परीक्षण गर्ने चाहिँ अब नेपालको संविधानमा महालेखा परीक्षकले अडिट गर्ने भन्ने कुरा त्यहाँ संविधानमै उल्लेख गरेको छ र लेखा परीक्षण ऐन 2075मा विभिन्न व्यवस्थाहरू छन्, त्यो आधारमा नेपालको चाहिँ लेखा परीक्षण गर्ने गरिन्छ। र उत्तरदायित्वसँग सम्बन्ध हिसाबले हेर्ने हो भने यसको उत्तरदायित्व भनेको के हुन्छ त भन्दाखेरि वित्तीय पारदर्शिता र नियमितता कायम गर्ने हुन्छ भनेदेखि भनेको नियमितता भनेको खर्चमा नियमित ढङ्गले खर्च गर्ने, पारदर्शी ढङ्गले खर्च गर्ने कुरासँग यो जोडिन्छ भने लेखा परीक्षण चाहिँ वित्तीय अनुशासन, जवाफदेहिता र सुशासन प्रवर्धनसँग जोडिन्छ लेखा परीक्षण चाहिँ। किनभने खर्च गर्ने पदाधिकारीलाई अनुशासनमा राख्ने, जाँच गर्छ, कसैले हेर्छ, तेस्रो पक्ष आएर मैले राखेको हिसाब ठिक छ कि छैन भनेर हेर्छ भने त ऊ अनुशासित भएर जवाबदेही भएर उसले खर्च गर्छ नि त। र यसले अल्टिमेटली के गर्छ भन्दाखेरि सुशासन प्रवर्धनसँग जोडिएको विषय हो। यसरी यसको उत्तरदायित्वको एरिया पनि फरक हुन्छ भनेर यसरी लेखा परीक्षण र लेखा प्रणालीको बिचमा तपाईँले फरकको रूपमा यसरी हेर्न सक्नुहुन्छ। जाँचमा प्रश्न आउन सक्छ, लेखा प्रणाली र लेखा परीक्षण प्रणाली बिचमा भएका फरकहरू उल्लेख गर्दै नेपालको लेखा परीक्षण सम्बन्धमा देखिएका समस्याहरूबारे चर्चा गर्नुहोस् भन्न सक्छ। त्यो आयो भने तपाईँले लेखा प्रणाली र लेखा परीक्षणमा फरक छ, त्यही दुईटा कुरालाई आधार मानेर यसरी फन्डामेन्टल्ली उत्तर लेख्न सक्नुहुन्छ। अब सरकारी लेखा प्रणाली भनेको के रहेछ त, यसको उद्देश्य किन के हो र यसको महत्त्व के छ भन्ने कुरा हामीले यसलाई हेर्छौँ। ल, सरकारी लेखा प्रणाली भनेको खासमा के हो? अडिटिङसँग अहिले हामी सार्वजनिक वित्तीय व्यवस्थापनको विषयसँग जोडिएको हुनाले मैले यही सन्दर्भसँग जोडेर यो प्रश्न राखेको थिएँ। लेखा प्रणालीको विषय, सरकारी लेखा, अब माथि अघि हामीले लेखा प्रणालीको विषयमा बढी फोकस गऱ्यौँ होइन, अब सरकारी लेखा प्रणाली, लेखा प्रणालीसँग बढी फोकस गऱ्यौँ। अब सरकारी लेखा प्रणाली नै भनेको वास्तवमा के हो भन्ने कुरा हामीले हेरौँ। लेखा प्रणाली र लेखा परीक्षण प्रणाली दुईटै हिसाब किताब राख्ने कुरा, हिसाब किताबलाई पारदर्शी ढङ्गले खर्च गर्ने कुरा, त्योसँग चाहिँ लेखा प्रणाली जोड्नु पर्यो। त्यस कारणले अहिलेको प्रश्नमा चाहिँ हामी सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ, यसको उद्देश्य के हो र यो किन महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा आज हामी चर्चा गर्छौँ। अब सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ भन्दाखेरि सबभन्दा पहिला सरकारको तर्फबाट हुने खर्चको हिसाब किताब राख्ने कुरा, सिम्पल लेमेनले बुझ्ने हिसाबले गर्दाखेरि होला नि, सरकारले खर्च गर्ने कुरालाई नियम कानुन अनुसार खर्च गर्नुपर्छ, यसलाई तपाईँको चाहिँ हिसाब किताब राख्ने पनि आफ्नै सिस्टमहरू छन्, फरक कुरा हो। तर सिम्पल हिसाबले भन्ने हो भने सरकारले कति आम्दानी गर्यो, सरकारले कति खर्च गर्यो, त्यसको निश्चित ढाँचामा निश्चित फर्मेटमा हामीले के गर्ने भन्दाखेरि हिसाब किताब राख्ने कुरा के हो त भन्दा सरकारी लेखा प्रणाली हो। भन्नाले सरकारी लेखा प्रणाली भन्नाले राजस्व सङ्कलन गर्ने, खर्च गर्ने, त्यसको अभिलेख राख्ने सबै प्रक्रिया तथा त्यसको परिणामको सन्दर्भमा फाँटबारी तयार गर्ने लगायतका कामलाई जनाउँछ। हेर्नुहोस् त, यो राजस्व सङ्कलन गर्ने कुरा पनि सरकारले गर्छ, राज्यका निकायहरूले गर्छन्, लोकसेवा आयोगले राजस्व सङ्कलन गर्छ। अब हिजो त हामीले राजस्वको छुट्टै रसिद काट्नु पर्थ्यो, अनि त्यो राजस्व रसिद पनि त्यो लेखापालले चाहिँ राजस्वको छुट्टै श्रेष्ठता राख्नु पर्थ्यो। अब आज त हाम्रो ब्याङ्किङ कारोबार बढी हुन्छ, सिधै सरकारको राजस्व खातामा पैसाहरू जान्छ, तर पनि त्यसको लेखाङ्कन अभिलेख चाहिँ राख्नुपर्ने हुन्छ। त्यस कारणले सरकारी लेखा भन्नाले सरकारले राजस्व सङ्कलन गर्ने भनेको सरकारको बजेटका लागि आवश्यक पर्ने स्रोतको सङ्कलन गर्ने, त्यो बजेटको विनियोजन र विनियोजन भएको बजेटको खर्च गर्ने र त्यसको अभिलेखन राख्ने सबै प्रक्रिया र त्यसको परिणाम भनेको त्यो कहाँ कहाँ गयो, त्यसको के रिजल्ट आयो भन्ने कुरामा त्यसको फाँटबारी तयार गर्ने, त्यसको रिपोर्ट प्रतिवेदन तयार गर्ने सम्मको कामलाई हामी के भन्छौँ भन्दाखेरि सरकारी लेखा प्रणाली भन्छ। सरकारको खर्च गर्ने कुराको हिसाब किताब राख्ने, सरकारको आम्दानीको कुराको हिसाब किताब राख्ने, सरकारले खर्च गरेका प्रक्रियाको बारेमा अभिलेख राख्ने र त्यसको रिपोर्टिङ गर्ने, फाँटबारी तयार गर्ने भनेको रिपोर्टिङ गर्नका लागि विभिन्न किसिमका फाँटबारीको व्यवस्था गरेका हुन्छ, रिपोर्टहरू बनाउने कामहरू हुन्छ। त्यो फाँटबारी तयार गर्ने सम्मको कामलाई हामी के भन्छौँ भन्दा सरकारी लेखा प्रणाली भन्छौँ। र सरकारी लेखा प्रणालीले सरकारको कार्य सञ्चालन गर्ने औजार र सरकारको आम्दानी र खर्च लगायत कारोबारको पहिचान, मापन, विश्लेषण, वर्गीकरण, अभिलेखाङ्कनदेखि प्रतिवेदनसम्मका सम्पूर्ण क्रियाकलापलाई बुझाउँछ। हेर्नुहोस् त, सरकारको कार्य सञ्चालन गर्ने औजार के हो भन्दाखेरि सार्वजनिक खर्च होइन भने सरकारले काम गर्न सक्दैन। सरकारको आम्दानी र खर्च लगायतको कारोबारको पहिचान गर्ने, कहाँ कहाँ खर्च भयो, कहाँ कहाँ आम्दानी भयो, त्यो कारोबारलाई पहिचान गर्ने, त्यो कारोबारलाई मापन गर्ने, विश्लेषण गर्ने, एनालाइसिस गर्ने, वर्गीकरण गर्ने, त्यसको रिपोर्ट दिने, होइन, अभिलेख राख्नेदेखि लिएर हिसाब राख्नेदेखि लिएर त्यसको रिपोर्ट दिनेसम्मको ओभरअल क्रियाकलापलाई हामीले के भन्छौँ भन्दाखेरि सरकारी लेखा प्रणाली भन्छौँ। यसले सरकारको आय आम्दानी, सरकारको व्यय र अन्य कारोबारको अभिलेख राख्ने। अन्य कारोबार पनि हुन्छ, आम्दानी खर्चको अतिरिक्त तपाईँको अब यो धरौटीलाई पनि हामीले हुन त सरकारको आम्दानीको रूपमा हेर्न सक्छौँ, तर त्यो पूर्ण आम्दानी होइन, निश्चित समयपछि हामीले फिर्ता दिनुपर्छ। धरौटीको छुट्टै हिसाब किताब राखिन्छ, श्रेष्ठता राखिन्छ, राजस्वको छुट्टै श्रेष्ठता राखिन्छ, विनियोजनको छुट्टै श्रेष्ठता राखिन्छ, होइन। यसरी सरकारको आय व्यय र अन्य कारोबारको अभिलेख राख्ने भनेको रेकर्ड राख्ने, हिसाब किताब राख्ने र प्रतिवेदन दिने, अभिलेख राख्नेदेखि लिएर त्यसको बिल भरपाई, त्यसलाई पुष्टि गर्ने कागजातहरू राख्ने, होइन? त्यो अडिटले आएर हेर्दाखेरि यो कुरा कसरी खर्च भयो भन्ने कुरा उसलाई विश्वास लाग्ने गरेका आधार बिल भरपाई, होइन, ती कुराहरू राख्ने, सम्झौताहरू, एग्रिमेन्टहरू राख्ने, त्यो कुराहरू राख्ने र त्यसको रिपोर्टिङ गर्नेसम्म, खर्च गरेको कुरालाई सम्बन्धित निकायमा फाँटबारी तयार गर्ने र रिपोर्टिङ गर्नेसम्मको सबै कामलाई हामी के भन्छौँ भन्दा सरकारी लेखा प्रणाली भन्छौँ। र नेपालमा दोहोरो श्रेष्ठतामा आधारित लेखा प्रणाली प्रचलनमा छ। अहिले हामी डबल इन्ट्री सिस्टममा छौँ। डेबिट र क्रेडिटको आधारमा हामीले खर्च राख्ने गर्छौँ र 18 साल चैतदेखि यो सिस्टम हाम्रो प्रचलनमा छ। डबल इन्ट्री सिस्टम हामीले 2018 सालदेखि यसलाई अवलम्बन गरेका छौँ। हामीले त्यो आय र व्ययको आधारमा अथवा तपाईँको चाहिँ कहाँबाट आउँछ, कहाँ जान्छ भन्ने कुराको आधारमा, डेबिट र क्रेडिटको आधारमा हाम्रो चाहिँ खर्च चाहिँ लेख्ने सिस्टम छ, सरकारी लेखा प्रणाली राख्ने सिस्टम छ भनेर हामीले भन्न सक्छौँ। अब सरकारी लेखा प्रणालीको उद्देश्य, यसको आवश्यकता भनेर आयो भने पनि यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ। किन आवश्यक छ भनेर भने यो उद्देश्य राखेर गर्ने, यस्तो गर्न आवश्यक छ, यस्तो गर्न आवश्यक छ भन्ने उद्देश्य भने पनि त्यही कुरा हो है। आवश्यकता, उद्देश्य, महत्त्व उस्तै उस्तै, महत्त्व र उद्देश्यमा अलिअलि फरक हुन्छ, तर आवश्यकता र उद्देश्य भनेको सामान्यतया उस्तै हिसाबले तपाईँले लेख्न सक्नुहुन्छ, अलिकति भाषा मिलाउने मात्रै हो। अब के आवश्यक छ भन्दा पहिलो कुरा त लेखा प्रणालीमा एकरूपता कायम गर्ने। एउटा कार्यालयले एक खालको हिसाब राख्ने भनेको घरमा राखे जस्तो, आज दाल किने यति ल्याएँ, फर्निचर किने यति ल्याएँ, कम्प्युटर किने यति ल्याएँ, सरकारबाट यति पैसा प्राप्त भयो, अख्तियारीमा यति पैसा आएर डायरीमा टिपेर गरेर राख्ला। अर्को कार्यालयले तपाईँको चाहिँ आम्दानी भन्ला अनि खर्च भन्ला, कम्प्युटरमा एउटा कोलममा आम्दानी भन्ला, माथिबाट यहाँबाट आएको भन्ला, खर्च भन्ला, त्यसरी राख्ला। त त्यस कारणले के हुने भयो त भन्दा सरकारी कार्यालय थुप्रै छन् हामीसँग, हिसाब राख्ने तरिका फरक फरक भयो भने के हुन्छ, पछि त्यो हिसाबलाई हेर्ने जाँच गर्ने कुरामा पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले पहिलो कुरा सरकारी लेखा प्रणालीको उद्देश्य के हो त भन्दा सरकारको लेखा राख्ने सिस्टम, अकाउन्टिङ सिस्टममा युनिफर्मिटी कायम गर्ने अथवा एकरूपता कायम गर्ने यसको उद्देश्य हो। दोस्रो, वित्तीय सूचना उपलब्ध गराउनु। सरकारलाई कति पैसा आम्दानी भइरहेछ, कति पैसा राजस्व उठ्यो अहिलेसम्म, कति पैसा खर्च भयो, छुट्याइएको विनियोजन भएको बजेटमा कति पैसा खर्च भएर कति पैसा बाँकी छ भन्ने कुराको बारेमा सरकारलाई वित्तीय सूचना उपलब्ध गराउने कुरा पनि केले गर्ने भयो भन्दाखेरि यो चाहिँ सरकारी लेखा प्रणालीले गर्ने भयो। अर्को यसले के गर्ने भयो भन्दा सरकारी लेखा प्रणालीले वित्तीय अनुशासन र पारदर्शिता कायम गरेर सहयोग गर्छ। यदि हामीले निश्चित ढाँचामा निश्चित फर्मेटमा लेखा राख्ने भयौँ र भने त त्यो लेखा कसैले न कसैले आएर चेक गर्छ, अडिट हुन्छ। सरकारी लेखा राख्ने कुराले अडिट गर्ने कुरालाई सहयोग गर्छ भनेपछि अडिटमा त त्यो लेखा राख्ने मान्छेले ठिक ढङ्गले काम गर्यो कि गर्न भनेर त्यसले परीक्षण गर्छ। त्यसले गर्दा समग्र फिस्कल डिसिप्लिन कायम गर्ने र ट्रान्सप्यारेन्सी कायम गर्ने कुरा, वित्तीय अनुशासन कायम गर्ने र जवाफदेहिता कायम गर्ने कुरामा यसले सहयोग गर्छ। अर्को यसले सार्वजनिक स्रोतको कुशल प्रयोगको सुनिश्चितता प्रदान गर्छ, होइन? कुशल प्रयोग भनेको बजेटले यसलाई कन्ट्रोल गर्छ पहिलो कुरा, होइन? लेखा प्रणालीमा त के हुन्छ भने बजेटसँग जोडिएको विषय हुन्छ, बजेट नै नियन्त्रित गरिन्छ, कन्ट्रोल गरिन्छ। अर्को कुरा सबै कुरा श्रेष्ठता, हिसाब किताब, बिल भरपाई राख्नुपर्ने भइसकेपछि त्यो कसैले पनि त्यो रकम हिनामिना गर्न पाउँदैन। त्यस कारणले स्रोतको कुशल उपलब्धिमूलक प्रयोग हुन्छ र यसले लक्षित उपलब्धि हासिल गर्ने कुरामा सुनिश्चितता प्रदान गर्छ। अर्को सरकारको नगदी र जिन्सीको सुरक्षा गर्ने। लेखा प्रणालीमा हामी जिन्सीको पनि कुरा गर्छौँ, जिन्सी श्रेष्ठता प्रणाली पनि छुट्टै हुन्छ हामीसँग। जिन्सी भनेको सरकारको सामान, होइन? अब नगदी कुराको त छँदैछ, जिन्सी सामानको सुरक्षा गर्ने कुरामा पनि यसले सहयोग गर्छ। कति आम्दानी भयो, खर्च भएर जानेको छुट्टै हामीले खाता राख्छौँ, खर्च भएर नजानेको छुट्टै खाता राख्छौँ, लेजर राख्छौँ, त्यहाँ रेकर्डहरू राख्छौँ। भनेपछि सरकारको नगदीको आम्दानीको अतिरिक्त यसले जिन्सीको पनि सुरक्षा गर्नलाई सहयोग गर्छ र जनताप्रति सरकारी कार्यको उत्तरदायित्व वहन गर्नु भनेको जनताप्रति सरकारको उत्तरदायित्व हुन्छ र अकाउन्ट सिस्टमले कसरी व्यवस्थापन के अरे उत्तरदायित्व वहन गर्छ भन्दाखेरि राज्यले के गर्छ भन्दाखेरि बजेट तल नागरिकका लागि पठाउने हो। बजेट कसका लागि हो? सरकारको नागरिकप्रतिको उत्तरदायित्व निर्वाह गर्नका लागि बजेट निर्धारण हुन्छ, बजेट विनियोजन हुन्छ, त्यो बजेट जान्छ। अनि त्यो बजेटले के गर्छ? बजेट खर्च गर्ने कुरा भनेको सार्वजनिक पदाधिकारीहरूले गर्छन् र त्यो सरकारी कार्यालय जनताप्रति सरकारको उत्तरदायित्व वहन कसरी हुन्छ भन्दाखेरि त्यो बजेटको एकाउन्टिङले त के गर्छ भन्दाखेरि बजेटलाई सदुपयोग गर्ने हिसाबले खर्च गराउन सहयोग गर्छ। अभिलेख व्यवस्थापन गर्ने, रेकर्ड राख्ने, हिसाब किताब राख्ने भने त हिनामिना हुन्छ कि बिग्रिन्छ कि, भोलि कतै जान्छ कि भनेर राखेको हो त्यो हिसाब किताब। भनेपछि यसले अल्टिमेटली के गर्छ भन्दा जनताप्रति सरकारको कामको उत्तरदायित्व वहन गर्छ। अर्को सरकारको डिसिजन मेकिङमा फिडब्याक दिने कुरा गर्छ। जस्तो गत वर्ष हामीले छुट्याइएको बजेट कसरी खर्च भयो, खर्च गर्न सकियो कि सकिएन, यदि त्यहाँ खर्च गर्न सकिएन भने अर्को क्षेत्रमा त्यो पैसा लाने गरी निर्णय गर्ने हो कि होइन। अर्को अब हाम्रो प्राथमिकताका क्षेत्रहरू हिजोको भन्दा आज फरक भयो कि होइन, हिजो विगतमा हामीले कुन कुन सेक्टरमा बजेट छुट्यायौँ त्यो सेक्टरमा अब लगभग विकास निर्माणका कामहरू भयो होला, अब हामी बजेट चाहिँ अर्को ठाउँमा सिफ्ट गर्नुपर्छ भन्ने खालको त्यो डेटा तथ्याङ्क रिपोर्ट दिने काम पनि केले गर्छ भन्दा अकाउन्टिङ सिस्टमले गर्छ। र यसले अल्टिमेटली के गर्छ भन्दा सरकारी निर्णयमा फिडब्याक प्रदान गर्ने काम गर्छ। अर्को आन्तरिक नियन्त्रण र अनुगमन मूल्याङ्कनको आधार निर्माण गर्नु। ए के गर्छ भन्दा इन्टरनल कन्ट्रोल कायम गर्छ। भनेको आन्तरिक लेखा परीक्षण हामीले गर्छौँ, त्यसले के गर्छ भन्दाखेरि इन्टरनल कन्ट्रोलको काम गर्छ। हामीले त्यो स्टोर जिन्सीका कुराहरू राख्ने, त्यसलाई हिसाब किताब राख्ने काम गर्छौँ, कन्ट्रोलको कुरा हुन्छ। कार्यालय प्रमुखले विभिन्न विषयमा तपाईँको आन्तरिक नियन्त्रण गर्ने सन्दर्भमा निर्देशिका परिपत्र आफ्ना कर्मचारीलाई गर्न सक्छन्, माथिल्लो निकायले तल्लो निकायलाई गर्न सक्छ। भनेपछि इन्टरनल्ली रूपमा चाहिँ त्यसको स्रोतको खर्च गर्ने मेन ठाउँ भनेको त के हो त भन्दाखेरि कार्यालयहरू हो, सम्बन्धित कार्यालयमा हो। त्यस कारण त्यो सम्बन्धित कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली चाहिँ मजबुत भयो भनेदेखि मात्रै खर्च मितव्ययी हुन्छ। त्यस कारण आन्तरिक नियन्त्रण र अनुगमन मूल्याङ्कनको आधार निर्माण गर्छ। भनेको अनुगमन मूल्याङ्कन भनेको खर्च कसरी भयो भन्ने कुरा कसैले आएर हेर्ने, त्यसको इभ्यालुएट गर्ने कुरा केलाई हेरेर गरिन्छ भन्दा त्यही लेखाको कुरालाई हेरिन्छ, बिल भरपाई हेरिन्छ, शेषता हेरिन्छ। भनेपछि त्यो आन्तरिक नियन्त्रण गर्नको लागि आलेपले अडिट गर्ने होइन, कार्यालय प्रमुखले चाहिँ छड्के जाँच गर्ने, हेर्ने। र अनुगमन मूल्याङ्कन भनेको चाहिँ अडिटले बाहिर तेस्रो पक्षबाट अडिटबाट नागरिकले हेर्ने आधार पनि के हो त भन्दाखेरि त्यही लेखा प्रणाली, त्यही हामीले राखेको अकाउन्टिङ हिसाब किताब नै हो। यसरी यो हिसाबले यसको चाहिँ विभिन्न चाहिँ उद्देश्यहरू हुन्छ। अब सरकारी लेखा प्रणालीको महत्त्व, सरकारी लेखा प्रणालीको महत्त्व के छ त भन्दाखेरि पहिलो कुरा नगद प्रवाह गर्ने यो एउटा बलियो आधार हो होइन। सरकारको पैसा त तपाईँको चाहिँ राजस्वको ढिकुटीमा जान्छ, तर बजारमा क्यास फ्लो गर्ने भनेको के हो त भन्दाखेरि सरकारी लेखा प्रणालीले हो। सरकारको पैसा खर्च हुन्छ, खर्च भइसकेपछि पैसा के हुन्छ भन्दाखेरि बजारमा जान्छ। नागरिकबाट उठेको नाफा, जनताबाट आएको तपाईँको चाहिँ ट्याक्सको कुरा राज्यको कोषमा आउँछ, डम्पिङ भएर बस्छ कोषमा। बजेटको माध्यमबाट, खर्चको माध्यमबाट सरकारबाट फेरि के हुन्छ भन्दा त्यो क्यास, त्यो नगद चाहिँ फेरि कहाँ जान्छ भन्दा फेरि मार्केटमा जान्छ, बजारमा जान्छ। ठेकदारले काम गर्छ, बजारमै जान्छ, कर्मचारीको तलब भत्तामा खर्च हुन्छ, त्यो कुरो फेरि बजारमै जान्छ। भनेपछि सरकारी लेखा प्रणाली भनेको यो नगद प्रवाहलाई नियन्त्रण गर्ने आधार पनि हो र नगद प्रवाह गर्ने आधार पनि हो। त्यो कुरा एउटा हो। अब नगद प्रवाहलाई नियन्त्रण कसरी गर्छ भन्दाखेरि अनावश्यक क्षेत्रमा बजेट विनियोजन क्षेत्र नभएको क्षेत्रमा यसले चाहिँ खर्च हुँदैन। त्यस कारणले गर्दाखेरि यो नगद प्रवाह गर्ने र नगद प्रवाहलाई नियन्त्रण गर्ने दुवै एउटा बलियो आधार हो। सरकारका कार्यक्रमको लागत प्रभावकारिता बारेमा जानकारी लिन, सरकारले गरेको कामको कस्ट इफेक्टिभ कतिको भएको छ होइन, सामान एउटा ल्याएको छ, बजेट चाहिँ त्योभन्दा बढी खर्च गरेको छ कि होइन, बजेट विनियोजन गर्नुपर्ने एउटा क्षेत्रमा गरिदिएको छ अनि उसले खर्च चाहिँ अर्को क्षेत्रमा राखेको छ कि, तलबबाट चाहिँ उसले चाहिँ कम्प्युटर किनेको छ कि तलब शीर्षकको रकमबाट होइन, सामाजिक सुरक्षा शीर्षकको रकमबाट चाहिँ उसले चाहिँ भत्ता खाएको छ कि होइन। सरकारको कार्यक्रमहरूको लागत प्रभावकारिताको बारेमा जानकारी दिने कुराहरू पनि यसले गर्छ। वित्तीय उत्तरदायित्व निर्वाह गर्न सहयोग गर्छ। यो त अल्टिमेटली आफूले खर्च गरेपछि त्यसको उत्तरदायित्व वहन गर्नुपर्छ। त्यो कसले लेखा राख्छ, कसले चेकमा सही गर्छ, कसले भुक्तानी आदेशमा सही गर्छ, त्यो कुरासँग जोडिएको अधिकारी वित्तीय उत्तरदायित्व निर्वाह गर्ने हिसाबले ऊ चाहिँ उत्तरदायी हुन्छ। सरकारको वित्तीय र आर्थिक नीति निर्माणमा सूचनागत सहयोग गर्छ यसले। सरकारले बजेट, अर्को वर्षको बजेट बनाउँदा, अर्को वर्ष त्यो कार्यालयका लागि बजेट छुट्याउँदाखेरि आधार दिने काम केले गर्छ भन्दाखेरि एकाउन्टिङ सिस्टमले गर्छ। र सरकारले आर्थिक नीति निर्माण गर्ने कुरामा पनि या हाम्रो बजेटको खर्चको अवस्था होइन, त्यो कुरालाई हेरेर हामीले नीति निर्माण गर्छौँ। अर्को सरकारी कार्यक्रमको उपलब्धि मूल्याङ्कनको लागि कुन कार्यक्रममा, कुन शीर्षकमा, कुन क्षेत्रमा कति बजेट छुट्याइएको थियो, त्यो कति खर्च भयो, कति बाँकी रह्यो, पुँजीगत खर्च भयो कि भएन, सरकारको कार्यक्रमको उपलब्धिको मूल्याङ्कन पुँजीगत खर्चसँग, सरकारले गरेको खर्चसँग जोडिन्छ र त्यो खर्चको लेखा राख्ने काम फेरि केले गर्छ भन्दा लेखा प्रणालीले गर्छ। यो कुरा हामीले गर्छौँ। अर्को बजेटलाई कन्ट्रोल गर्ने माध्यम, बजेट नियन्त्रण गर्ने माध्यम पनि हो। हामी लाइन आइटम बजेटमा जान्छौँ, तलबमा यति, तपाईँको चाहिँ भत्तामा यति, यसमा यति, पेट्रोलमा इन्धनमा यति होइन, मेसिनरी औजारमा यति, पुँजीगत सुधारमा यति भनेर बजेट आउँछ।
त्यो भनेको के हो त भन्दाखेरि बजेटलाई कन्ट्रोल गर्ने मेकानिजम पनि के रहेछ त भन्दा अकाउन्टिङ सिस्टम रहेछ। त्योभन्दा बढी खर्च गर्न पाइँदैन, तलबमा जति भनेको छ त्योभन्दा खर्च गर्न पाइएन, भत्तामा जति भनेको छ त्योभन्दा खर्च गर्न पाइएन, एउटा त्यो। दोस्रो कुरो भएको बजेटलाई पनि तपाईँको चाहिँ सदुपयोग गर्ने कुरासँग यसले जोडिन्छ र अर्को खर्च नियन्त्रण गर्ने औजार हो, होइन? खर्च नियन्त्रण गर्ने, तोकिएको प्यारामिटर तोकिएको सिलिङभन्दा बढी बाहिर गएर खर्च गर्न पाउँदैन। त्यस कारणले यो महत्त्वपूर्ण छ। यो हिसाबले सरकारी लेखा प्रणाली राख्ने कुरा महत्त्वपूर्ण छ भनेर तपाईँले भन्न सक्नुहुन्छ। र सरकारी लेखा प्रणालीमा सार्वजनिकता, व्यापक दायरा, सरकारको आर्थिक कार्यप्रणालीसँग सापेक्ष हुने, दोहोरो प्रभाव र विशिष्टीकरण जस्ता गुण हुने भएकोले यसको प्रयोगबाट विश्वसनीयताका साथ विश्वसनीयता आर्जन हुने, साथै सार्वजनिक आय व्ययको हिसाब किताब समेत व्यवस्थित गर्न सकिने भएकोले सार्वजनिक क्षेत्रमा यसको अभ्यास ज्यादै महत्त्वपूर्ण मान्न सकिन्छ भनेर तपाईँले यसलाई निष्कर्षको रूपमा टुङ्ग्याउन सक्नुहुन्छ। ल, केही साथीहरूको प्रश्न मैले हेर्छु है। यहाँनिर भ्रष्टाचार नियन्त्रणमा सहयोग हुन्छ भन्न मिल्छ, भ्रष्टाचार नियन्त्रणमा सहयोग हुन्छ यहाँनिर भनेकै छ होला। हेर्नुहोस् त, तपाईँको चाहिँ आन्तरिक नियन्त्रण भनेको के हो त? त्यो करप्सनसँग जोडिएको विषय हो। अनुशासन, वित्तीय अनुशासन र पारदर्शिता भनेको भ्रष्टाचारसँग जोडिएको विषय हो। भ्रष्टाचारसँग नजोडे पनि, शब्द नराखे पनि यो वित्तीय अनुशासन र पारदर्शिता भ्रष्टाचार नियन्त्रणसँग जोडिन्छ है। अब अर्को चाहिँ साथीहरू के प्रश्न मैले हेरिहालेँ है, यो मैले उत्तर दिइसकेको छु। क्वेसन लास्टमा गराउन सर भन्नुभएको छ। ल ठिक छ, क्वेसन लास्टमा गरौँ भने ठिकै छ, क्वेसन लास्टमा गरौँ भने पहिला सकिहालौँ है त। अब अघि माथि मैले लेखा प्रणाली, सरकारी लेखा प्रणाली भन्ने कुरा गरेँ। अब यहाँ तल लेखा परीक्षणमा जाउँ फेरि। यदि तपाईँलाई अडिटिङको बारेमा अलिक धेरै कन्सेप्ट हुन्छ, अडिट र लेखा र लेखा परीक्षणको विषयमा अलिक बढी कन्सेप्ट हुन्छ, फरक पनि हामीले माथि भन्यौँ। यसको माथि लेखा प्रणालीको कुरा गरेँ मैले, अब लेखा परीक्षण प्रणालीको कुरा गर्छु। लेखा परीक्षण प्रणाली अथवा लेखा परीक्षण भनेको के हो, यसको महत्त्व र आवश्यकता औल्याउँदै लेखा परीक्षण ऐन 2075मा उल्लेख भएअनुसार लेखा परीक्षणका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। यो हाम्रो अडिटको ऐन छ लेखा परीक्षण 75, त्यो विषय सोधेको छ यसमा। पहिलो कुरा त लेखा परीक्षण भनेको के हो? मैले अघि माथि भनेको छु, यसलाई धेरै एक्सप्लेन गर्दिनँ मैले। लेखा परीक्षण भनेको कुनै पनि संस्था, कुनै पनि कार्यालय वा निकायको आर्थिक कारोबारसँग सम्बन्धित लेखाको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक ढङ्गले गरिने जाँच, प्रचलित कानुन बमोजिम, प्रचलित कानुन र स्थापित मान्यताहरूको आधारमा गरिने परीक्षण, जाँच पडताल र सोको मूल्याङ्कन र विश्लेषण समेत के हो त भन्दा लेखा परीक्षण हो भनिन्छ। हेर्नुहोस् त, यो विषयले के भन्छ हेर्नुहोस् त, सिम्पल कुरा छ यसमा, त्यति गाह्रो कुरा छैन। यसले के भन्छ भने कुनै पनि संस्था, अब सार्वजनिक निकाय, सरकारी निकाय मात्रै होइन, अडिटिङ त अरूमा पनि हुन्छ, प्राइभेटमा पनि हुन्छ। कुनै पनि संस्था, कुनै पनि कार्यालय वा कुनै पनि निकायको आर्थिक कारोबारसँग सम्बन्धित जुन लेखाको हिसाब किताब हुन्छ, जुन हामीले लेखा राखिएको हुन्छ, त्यसको हिसाब किताबलाई हामीले के गर्ने त भन्दाखेरि स्वतन्त्र, निष्पक्ष र उद्देश्यमूलक रूपबाट, निष्पक्ष भएर, त्यो निष्पक्षता कायम गरेन भने जेमा पनि गल्ती फल्ट देखिन्छ, स्वतन्त्र ढङ्गले कुनै पनि हस्तक्षेप बिना र उद्देश्यमूलक ढङ्गले भनेको एउटा निश्चित उद्देश्य राखेर त्यहाँ मितव्ययिता कायम भएको छ कि छैन, खर्चमा पारदर्शिता कायम भएको छ कि छैन, लक्षित उपलब्धि हासिल भएको छ कि छैन भन्ने कुराको उद्देश्य राखेर कुनै पनि आर्थिक कारोबार, संस्थाबाट भएको आर्थिक कारोबारको लेखा जुन राखेको हुन्छ हिसाब किताब, त्यसको स्वतन्त्र, निष्पक्ष र उद्देश्यमूलक ढङ्गबाट गरिने उद्देश्यमूलक रूपमा लेखा परीक्षण सम्बन्धी प्रचलित कानुन र स्थापित मान्य सिद्धान्त। हेर्नुहोस् त, अडिटको मान्य सिद्धान्त हामी डबल इन्ट्री सिस्टममा गयौँ भने आम्दानी र खर्च दुवै हेर्नु पर्यो, आय र व्यय दुइटैको हिसाब राख्नु पर्यो भन्ने मान्य सिद्धान्त हो, होइन? तपाईँको चाहिँ अब यो लेखा परीक्षण सम्बन्धी कानुन, हामीसँग लेखा परीक्षण सम्बन्धी विभिन्न कानुनहरू छन्। लेखा परीक्षण ऐन 2075 छ हामीसँग, सार्वजनिक क्षेत्रको लेखा परीक्षणसँग जोडिएको विषय, होइन? त्यस कारणले लेखा परीक्षण सम्बन्धी कानुन र स्थापित मान्य सिद्धान्तहरूको आधारमा गरिने परीक्षण वा जाँच पडताल भनेको लेखाको हिसाबलाई के आधारमा जाँच्ने रहेछ भन्दा प्रचलित कानुनको आधारमा, संविधानको आधारमा र लेखाका स्थापित सिद्धान्तहरू, हाम्रा सिद्धान्तहरू छन्, तपाईँहरूले पढ्नुभयो होला, नेप्सासहरू भन्ने पढ्नु भएको छ, होइन? ती स्ट्यान्डर्डहरू छन्, इन्टरनेसनल गाइडलाइनहरू छन्, ती मान्यताहरूको आधारमा गरिने परीक्षण अथवा जाँच पडताल वा सोको मूल्याङ्कन गर्ने र मूल्याङ्कन मात्रै गर्ने होइन, विश्लेषण पनि गर्ने। सही छैन, लक्षित क्षेत्रमा खर्च भयो कि भएन, हिसाब किताब, त्यसको इभ्यालुएसन गर्ने र एसेसमेन्ट गर्ने र त्यसको एनालाइसिस समेत गर्ने जुन समग्र प्रक्रिया हो, त्यसलाई हामी के भन्दो रहेछौँ भन्दा लेखा परीक्षण। भनेपछि कुनै पनि कार्यालयले राखेको लेखाको अकाउन्टिङको कानुन बमोजिम खर्च भएको छ कि छैन, उद्देश्यमूलक ढङ्गले खर्च भएको छ कि छैन भनेर निष्पक्ष ढङ्गले गरिने जाँच पडताल, मूल्याङ्कन र त्यसको एनालाइसिस वा विश्लेषण समेत गर्ने काम नै के हो त भन्दा लेखा परीक्षण हो भनेर हामीले बुझ्नु पर्यो। अर्को शब्दमा लेखा परीक्षण भन्नाले कुनै पनि निकायले गरेको आय व्यय, सम्पत्ति तथा दायित्व तथा अन्य वित्तीय कारोबारहरू प्रचलित कानुन, मापदण्ड, प्रक्रिया र स्वीकृत उद्देश्य अनुसार भए नभएको जाँच, परीक्षण र मूल्याङ्कन गरी सत्य, यथार्थ र निष्पक्ष प्रतिवेदन गर्ने प्रक्रियालाई हामी के भन्छौँ भन्दाखेरि लेखा परीक्षण भन्छौँ। ल हेर्नुहोस्, सिम्पल कुरा, एउटा हिसाब किताबको तिन चारवटा कुरा सम्झे पुग्यो। आय व्ययको, सम्पत्ति र दायित्वको र वित्तीय कारोबारहरूको लेखाको, त्यो लेखा राखेको कुरालाई प्रचलित कानुन बमोजिम मापदण्ड अनुसार पुगे पुगेको, रित अनुसार रित पुगे नपुगेको, होइन, प्रक्रिया अनुसार खर्च भए नभएको, त्यसको उद्देश्यमूलक ढङ्गले गरिएको जाँच पडताल, परीक्षण, मूल्याङ्कन गर्ने अनि सत्य, यथार्थ र निष्पक्ष प्रतिवेदन, त्यसको एनालाइसिस पनि गर्ने र निष्पक्ष ढङ्गले रिपोर्टिङ समेत दिने भनेको अडिटको रिपोर्ट दिने सम्मको कुरालाई हामी के भन्दो रहेछौँ भन्दाखेरि लेखा परीक्षण भन्छौँ। यसले सार्वजनिक तथा संस्थागत स्रोतको सही प्रयोग भए नभएको, उपयोग भए नभएको कुरालाई सुनिश्चित गर्छ। सार्वजनिक स्रोत भनेको सरकारको अडिटिङको कुरा, संस्थागत स्रोत भनेको कुनै व्यक्तिको इन्डिभिजुअल, तपाईँको चाहिँ जस्तो उद्योग धन्दा, विभिन्न फर्महरू हुन्छन्, कम्पनीहरू हुन्छन्, यिनको पनि लेखा हुन्छ, हिसाब किताब हुन्छ। त्यस कारणले सरकारको स्रोत अथवा कुनै पनि संस्थाको आफ्नो रकम चाहिँ सही ढङ्गले प्रयोग भएको छ कि छैन, सही ढङ्गले खर्च भएको छ कि छैन भन्ने कुरालाई यसले सुनिश्चित गर्छ। र लेखा परीक्षणमा परीक्षण गर्ने कागजात तथा प्रमाण, व्यावसायिक सक्षमता, कोष सञ्चालनको अवस्था, प्रचलित कानुनमा भएका व्यवस्था लगायतका विषयहरू सार्वजनिक कोषको महत्तम प्रयोग र परिचालनसँग सम्बन्धित हुन्छन्। हामीले गरेका जुन लेखा परीक्षणमा हामीले गर्ने जुन हिसाब किताब, कागज प्रमाण हेर्छौँ, बिल भरपाई हेर्छौँ, होइन, अब व्यवस्थापकीय सक्षमता भनेको उसले हिसाब कसरी राखेको छ, होइन, तोकिएको फर्ममा राखेको छैन, उसको कम्पिटेन्सी कस्तो छ, कोष सञ्चालनको अवस्था कस्तो छ, खर्च कति गएको छ, कति गर्न सकेको छ कि छैन, प्रचलित कानुनमा भएको व्यवस्था अनुसार खर्च भएको छैन भन्ने कुरा चाहिँ सार्वजनिक कोष चाहिँ प्रयोग राम्रोसँग भएको छ कि छैन भन्ने कुरालाई हेर्ने विषयसँग जोडिन्छ सार्वजनिक खर्चको सन्दर्भमा। अब लेखा परीक्षणको महत्त्व र आवश्यकतालाई एकै ठाउँ लेखिरहेको छु मैले यसमा है। यो आवश्यकता यो ढङ्गले अथवा यो हिसाबले महत्त्वपूर्ण छ भनेर। पहिलो कुरा यसले के गर्छ भन्दाखेरि हाम्रो भुल त्रुटि वा गल्ती पत्ता लगाई सुझाव गर्न र सिफारिस गर्न। आलेप गर्नेले सबै कुरा हेरिदिन्छ, हिसाब किताबमा काहीँ भुल त्रुटि भएको छ भनेदेखि उसले सुधार गर्नको लागि लगाउँछ, मलेपा आउँदा हाम्रो हिसाब रेडी हुन्छ। लेखाको शुद्धता जाँच गर्ने, हिसाब राखेको कुरा, एकाउन्टिङ राखेको कुरा नियमअनुसार त्यो लेखाका सर्वमान्य सिद्धान्त अनुसार राखेको छ कि छैन त्यो कुराको जाँच गर्ने। अनियमितता र छलकपट पत्ता लगाउने, अनियमितता गरेको छ कि, स्रोतको दुरुपयोग भएको छ कि, तलबमा पठाएको पैसाले भत्ता खाएको छ कि होइन, त्यो कुरा पत्ता लगाउने। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, होइन, हामीले चाहिँ त्यो के अरे जिन्सी सामग्रीको अभिलेख राखेका छौँ कि छैनौँ, होइन, जिन्सी सामग्री खर्च गर्ने कुरा, खर्च भएर जानेको छुट्टै अभिलेख, खर्च भएर नजानेको छुट्टै अभिलेख यो राखेको छ कि छैन, त्यो जिन्सीको संरक्षण गर्ने कुरा पनि जोडिन्छ। अर्को आर्थिक ऐन नियम, संविधानमा भएका आर्थिक कार्यविधि सम्बन्धी व्यवस्थाहरूको पालना गरेको भएको हो छ कि छैन, जस्तो स्थानीय तहमा सभाबाट पास नगराइकन बजेट खर्च गरेको छ कि, त्यो चाहिँ आर्थिक कार्यप्रणालीभन्दा बाहिरको विषय भयो। संविधानको भाग 10, 16 र 19मा लेखिएको छ, स्थानीय आर्थिक कार्यप्रणाली भाग 19मा छ, होइन, त्यो गरेको छ कि छैन। सार्वजनिक जवाफदेहिता कायम गर्ने, सार्वजनिक क्षेत्रका पदाधिकारीहरूलाई खर्च गर्ने सन्दर्भमा अकाउन्टेबल बनाउने कुरामा सहयोग गर्छ, सरकारको खर्चलाई पारदर्शी बनाउनलाई सहयोग गर्छ। अर्को वित्तीय विवरणहरूलाई प्रमाणित गर्ने, पुष्ट्याइ गर्ने काम पनि गर्छ। लेखा परीक्षणले त्यो फाइनेन्सियल कारोबारहरू लेखा राख्ने कर्मचारीले मात्र राखेको कुरा चाहिँ त्यो पुष्ट्याइ हुँदैन, प्रमाणित गरेको हुँदैन, उसले चाहिँ गरेको कुरालाई आधिकारिक मानिँदैन। त्यस कारणले अडिट गर्ने मान्छेले हेरेर यो ठिक छ भनेर अप्रुभ गर्ने काम गर्छ। अर्को कार्य सम्पादनको स्तरलाई मापन गर्छ। कुनै पनि कार्यालयको खर्च गर्ने क्षमता, उसले गरेको कामको पर्फर्मेन्स, पुँजीगत खर्च कति गर्न सक्यो सकेन भन्ने कुराको पर्फर्मेन्सलाई मापन गर्ने आधार हो। हानि नोक्सानी भएको नभएको परीक्षण गर्ने, नियमित गर्ने, असुल उपर गर्ने, होइन, नियमअनुसार खर्च भएन भनेदेखि नियमअनुसार गर भन्ने, बिल भरपाई राख भन्ने। अब यदि दुरुपयोगै भएको छ भने त्यो असुल उपर गरेर तिर्ने गरी, उसले खाएको छ, गलत ढङ्गले पैसा अपचलन गरेको छ भने त्यो उसले तिर्नै पर्ने गरी असुल उपर गर्ने, बेरुजु लेख्ने, यो कामहरू अडिटले गर्छ। स्रोत साधनको परिचालनका लागि आवश्यक सुझाव दिने, भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुर्याउने।
अर्को प्रशासनिक दक्षता, प्रभावकारिता र कार्यकुशलताको लागि सुझाव प्रदान गर्ने, होइन? यो अडिट राखेको तपाईँले भएन, यो कुरा मिलेन, अर्को वर्षको अडिटमा यो कुराहरू सच्याउनुहोस् भन्ने त्यो सुझाव दिने, पृष्ठपोषण दिने कामहरू गर्छ। यी कुराहरू हामीले गर्छौँ। अब लेखा परीक्षण ऐन 75मा केही सिद्धान्तहरू छन् लेखा परीक्षण गर्ने। त्यो ऐनमा भएका सिद्धान्तहरू भनेको प्रभावकारिताको सिद्धान्त। यसले अपेक्षित उद्देश्य हासिल गर्यो कि गरेन। हामीले खर्च गरेका छौँ सामाजिक सुरक्षाको उसमा, हामीले खर्च गरेका छौँ बाटो निर्माण गर्ने कुरामा, पुँजीगत सुधारमा खर्च गरेको होलाौँ, पुँजीगत निर्माण भवन निर्माणमा खर्च गरेको होलाौँ, त्यो क्वालिटीको भयो कि भएन, प्रभावकारी ढङ्गले खर्च भयो कि भएन, खर्च गर्नुको उद्देश्य हासिल भयो कि भएन, सम्पादित क्रियाकलापहरूबाट अपेक्षित प्रभाव एवं नतिजा प्राप्त गरियो गरिएन भन्ने कुरा प्रभावकारिताको सिद्धान्तले हेर्छ, रिजल्ट हेर्छ। अर्को औचित्यताको, खर्च गर्नुको औचित्य पुष्टि गर्ने। कहिलेकाहीँ तपाईँको चाहिँ खर्च गर्दाखेरि हामीले केही कुराहरू प्रक्रिया नपुर्याइ गऱ्यौँ भने पनि त्यो कुरा औचित्यपूर्ण छ कि छैन भन्ने कुरा हेर्ने। औचित्यपूर्ण छ भनेदेखि केही कुरा रित नपुगे पनि खर्च गरेको कुरा चाहिँ हो, यो आवश्यक भएरै खर्च गरेको हो, त्यस कारणले यसको औचित्य पुष्टि हुन्छ भन्ने कुरा उसलाई अडिटलाई विश्वास लाग्यो भने उसले त्यसमा बेरुचो लेख्दैन। त्यस कारणले खर्च गर्ने कुरालाई औचित्यताको सिद्धान्तको आधारमा परीक्षण गर्छ। नियमितताको सिद्धान्तको आधारमा खर्च गरिएको खर्च प्रचलित कानुन, नियम र निर्णय आधार। नियमितता भनेको कानुन हुन्छ, आर्थिक कार्यविधि ऐन पालना गर्यो कि गरेन, सार्वजनिक खरिद ऐन पालना गर्यो कि गरेन, भ्रमण खर्च नियमावली पालना गर्यो कि गरेन, होइन, तपाईँको स्थानीय सरकार सञ्चालन ऐनको विषयहरूका पालना भयो कि भएन, लेखा परीक्षण ऐनले भनेका कुराहरू पालना भयो कि भएन, नीति नियम कार्यविधिको आधारमा खर्च गरिएको छ कि छैन, त्यो कुराहरूलाई नीति नियमितताको सिद्धान्तको आधारमा हेर्ने। मितव्ययिताको आधारमा भनेको त्यो ठिक समयमा उपयुक्त खालको गुणस्तरीय काम गरेको छ कि छैन, परिणामको नतिजा न्यूनतम लागतमा प्राप्त गरेको नगरेको भनेको कमभन्दा कममा बढीभन्दा बढी फाइदा लिएको छ कि छैन, ठिक समयमा काम गरेको छ कि छैन, बनाएको कुरा गुणस्तरीय बनायो कि बनाएन, त्यो कुराहरू हेर्ने भनेको गुणस्तरको परीक्षण गर्ने कुरा भनेको मितव्ययितासँग जोडिन्छ। त्यस कारणले यसले रिजल्टलाई बढीभन्दा बढी न्यून लागतमा बढी उपलब्धि हासिल गर्ने कुराको परीक्षण गर्ने कुरा गर्छ। कार्यदक्षताको सिद्धान्त भनेको निश्चित मानवीय, भौतिक साधन र सूचनाको प्रयोगबाट अधिकतम उपलब्धि हासिल गर्नको लागि त्यो व्यवस्थापनले प्रयास गर्यो कि गरेन, दक्ष ढङ्गले त्यो खर्च गर्यो कि गरेन, त्यो कुराहरू हेर्ने भनेको कार्यदक्षताको सिद्धान्तको रूपमा। उसले आफ्नो कम्पिटेन्सी, आफ्नो क्षमता, आफ्नो नलेज त्यहाँनिर देखाएन, त्यो ढङ्गले हेर्ने कुरा, जाँच गर्ने कुरा कार्यदक्षताको सिद्धान्त हो। त्यस कारणले यी सिद्धान्तहरू लेखा परीक्षण 2075मा छन् भनेर लेख्ने हामीले। र लेखा परीक्षण सार्वजनिक वित्तीय अनुशासन र पारदर्शिता एवं सुशासनको मेरुदण्ड हो। लेखा परीक्षण ऐन 2075मा आधारित सिद्धान्तहरूको प्रभावकारी कारणबाट सार्वजनिक कोषको प्रयोग सुनिश्चित भई राज्यप्रति नागरिक विश्वास आर्जन हुने र उत्तरदायी शासन प्रणालीको विकास हुन सक्ने देखिन्छ भनेर हामीले यसरी यसलाई टुङ्ग्याउन सक्छौँ साथीहरू। ल, अब मैले तपाईँहरूका केही प्रश्नहरू लिन्छु है त। हामीसँग 8:20 भएछ, 10 मिनट जति प्रश्नमा छलफल गर्छौँ अनि हामी टुङ्ग्याउँछौँ।